नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय साथीहरू। यति बेला तपाईँ हामीलाई सुदूर र मध्यपश्चिमको अधिकांश भूभाग लगायत सामाजिक सञ्जाल फेसबुकमा बसन्त जैसी आइडी र फेसबुक पेज रेडिस्टार नेपाल, साथसाथै परिवर्तनको सम्भाग हाम्रो युट्युब च्यानल रेडिस्टार टिभीबाटमा पनि यहाँहरूले हामीलाई संसारभर एकसाथ हेरिरहनु भएको छ। म छु तपाईँको साथमा बसन्त जैसी। हामी प्रत्येक दिनको बसाइमा यहाँहरूका माझमा समाजमा हुने गरेका हरेक खाले विकृति विसङ्गतिको भण्डाफोर गर्ने अभियानका साथसाथै हामी समाजमा हुने गरेका हरेक खाले राम्रा प्रक्रियाहरू, राम्रा कार्यक्रमहरू जसले हामीलाई प्रेरणा दिन सकोस्, हामी त्यस्ता विषयवस्तु पनि तपाईँहरूका माझमा उठान गर्ने गर्दछौँ। यति बेला यहाँहरू हामीलाई 95.3 मेगाहर्ज मार्फत सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा सुन्दै हुनुहुन्छ। साथसाथै हाम्रो परिवर्तनको सम्भाग युट्युब च्यानल मार्फत विश्वभर एकसाथ हेरिरहनु भएको छ र बसन्त जैसी फेसबुक आइडीबाट पनि यहाँले हामीलाई हेर्दै हुनुहुन्छ। साथसाथै रेडिस्टार नेपाल फेसबुक पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ। आजको बसाइमा हामी कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का निर्वाचित सांसद, यसरी भन्नुपर्छ, विशेष गरी यति बेला कैलाली जिल्लाको क्षेत्र नम्बर 2 को इतिहासमै छोटो समयमा धेरै विकासका पाइलाहरू लम्काउन सफल युवा नेता, चर्चित नेता, लोकप्रिय नेता झपट बहादुर रावल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी तपाईँहरूका माझमा जोड्न गइरहेका छौँ। सांसदज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
के छ, राजधानीको बसाइमा हुनुहुन्छ, टेलिफोन सम्पर्कबाट भए पनि हामी कुरा गर्दैछौँ। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
यहाँलाई थाहा नै छ, अस्ति म भर्खर मात्रै 9 गते, 4 गतेदेखि 9 गतेसम्म म कैलाली मेरो निर्वाचन क्षेत्रमा म गएको थिएँ। खास गरी निर्वाचन क्षेत्रको पनि विकट मोहनियाल गाउँपालिकाको कुइने सोल्टा त्यहाँ गएको थिएँ र त्यसपछि बाँकी रहेको समय त्यहाँ कैलालीको व्यवस्थित नगर लगायतका विभिन्न ठाउँमा म मतदाता आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग मैले भेटघाट गरेँ र त्यसपछि 11 गते सदन सुरु भएपछि म काठमाडौँ आएको र अहिले निरन्तर रूपले म यो जुन हाम्रो संसद छ, हिउँदे अधिवेशन सुरु भएको छ, यसमा भाग लिइरहेको छु।
संसदको हिउँदे अधिवेशन बाहेक अन्य के छन् प्रगति यति बेला भएका यहाँहरूको तर्फबाट भएका कार्यक्रमहरू?
अब दैनिक खास गरी मेरो निर्वाचन क्षेत्रबाट आउनुहुने जुन विभिन्न स्वास्थ्यसँग जोडिएका र अन्य समस्यासँग जोडिएका आदरणीय बुवा आमा दाजुभाइ हुनुहुन्छ, उहाँहरूको सेवा, उहाँहरूको काम गर्ने कुराहरू र त्यसपछि बाँकी रहे त्यहाँका विकाससँग जोडिएका कामहरू, खास गरी त्यहाँको सुकुम्बासी, मुक्त कमैया, त्यसै गरी ऐलानी जग्गामा बस्नुभएका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सोल्टा र कुइने लगायतका ठाउँमा लाल पूर्जा भएका तर अनि नक्सा नभएका उहाँहरूको काम र वादी समुदायको जुन छ, जुन अहिले त्यहाँको एकदमै प्रख्यात समस्या छ, यी लगायतका कुराहरूका सन्दर्भमा म अहिले यति बेला विकास निर्माणसँग र मानवीय क्षेत्रसँग जोडिएका, पक्षसँग जोडिएका कुराहरूलाई लिएर म यहाँ मन्त्रालयहरूमा विभिन्न ठाउँहरूमा यति बेला गइरहेको छु र लागिरहेको छु।
सांसदज्यू, हामीसँग समय भयो भने यहाँले यो छोटो समयमा गर्नुभएका विकासका लागि पहलहरू जो छन् त्यो विषयमा हामी अर्को पाटोमा कुरा गर्नेछौँ। आज यति बेला एक किसिमले तपाईँमाथि निरन्तर प्रहार गर्न खोजिँदैछ। तपाईँले जुन गर्नुभएका राम्रा कामहरूको बारेमा यहाँ चाहिँ तपाईँको चाहिँ एक किसिमको जनतामा भरम फैलाउने किसिमले केही सञ्चार माध्यमहरू यति बेला लागिरहेको देखिन्छ, हात धोएर पछाडि लागिरहेको देखिन्छ। यो कुरा यहाँलाई पनि जानकारी छ। टिकापुरको जुन रानी जमरा कुलरे सिँचाइ आयोजनाका बारेमा समाचारहरू बाहिर आइरहेका छन्, यो विषयमा यहाँको धारणा के छ, प्रश्न पारिदिनुहोस् न हामीलाई।
यहाँलाई धन्यवाद छ। यो गोइबल शैली हो, यो पत्रकारिता भन्छ यसलाई पत्रकारिता भन्दैन। म फेरि पनि किन भन्दा म जनताको प्रतिनिधि हुँ, म त्यहाँको सांसदको हैसियतले, एउटा अगुवाको हैसियतले म उहाँलाई अनुरोध गर्न चाहन्छु, हामी नकारात्मक होइन, सकारात्मक कुरामा विश्वास गरौँ। कसैलाई खुइल्याएर, कसैलाई बदनाम गराएर, कसैलाई सकेर कसैको पनि भलाइ हुँदैन र त्यसमा भविष्य कसैको छैन। म राजनीतिक असहिष्णुताको विरोधी हुँ। राजनीतिभित्रको असहिष्णुताले गर्दा आज हामीलाई यो ठाउँमा पुर्यायो। लामो जुन साँच्चैभन्दा सशस्त्र क्रान्ति लगायतका विभिन्न क्रान्तिहरू, आन्दोलनहरू भए, यो यहाँभित्र रहेको राजनीतिभित्र रहेको असहिष्णुता, अलोकतान्त्रिक अनि त्यसको चेतका कारणले, चेतनाका कारणले गर्दा यो भएको। हामी मिलेर जानुपर्छ, हामी एकअर्कासँग हातेमालो गरेर जानुपर्छ भन्ने म चाहन्छु। र पछिल्लो चरणमा जुन ढङ्गले म माथि आक्रमण भइरहेको छ, यो कुनै पनि मलाई लाग्छ यो षड्यन्त्रकारीहरूले एउटा अँधारो कोठामा बसेर मलाई कमजोर बनाउन सकिन्छ कि भनेर लागिरहनु भएको छ। तर यस्तो हुन्छ, हातको बिख पातको बिख, खाए बिख नखाए बिख। अब जहाँ म कुनै के अरे सम्बन्धित छैन, सरकार नै छैन, यति मात्रै होइन, अझै भन्दा सङ्घीय संसदका मान्यहरू सांसदहरूको कुनै पनि तपाईँको आर्थिक निर्णयमा अनि कुनै पनि संलग्नता हुँदैन। जो नितान्त त्यो सङ्घीय संसदका सांसदहरूको काम भनेको कानुन बनाउने, नीति निर्माण गर्ने भन्दा अरू केही पनि हुँदैन। अब रह्यो विभिन्न परियोजना लगायतका विषयवस्तुहरू, यसको कुनै साइनो सम्बन्धै छैन। यो आलो रूपमा के अरे आग लगाउने काम बाहेक केही पनि होइन। यो कमजोर मानसिकता, पराजित मानसिकता र हरुवा मानसिकताबाट आएको एउटा साँच्चैभन्दा स्तरहीन र तल्लो दर्जाको अनि त्यसपछि यो म माथिको आरोप छ। यसलाई म फेरि पनि सच्याउनु पर्छ। उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, म माथि होइन, कुनै कसै पनि माथि नभएको कुराहरू कसैले यदि समाजमा जनताका नाममा आएको एक रुपियाँ पनि कसैले भ्रष्टाचार गर्छ अथवा त्यसलाई जनताको पक्षमा होइन, जनताको हितमा होइन, आफ्नो व्यक्तिगत हितमा कसैले लगाउँछ भनेदेखि त्यसका विरुद्ध निर्मम ढङ्गले हामीले उजागर गर्नुपर्छ, लाग्नुपर्छ र त्यस्ता फटाहरूलाई त्यो प्रवृत्तिलाई हामीले निश्चित पार्नुपर्छ, कमजोर बनाउनुपर्छ। तर कोही पनि संलग्न नभएको, काहीँ पनि उसको कुनै सरकार हुँदैन, कुनै पनि संस्थाप्रति खास गरी त्यहाँ उसको नीतिगत अथवा आर्थिक निर्णय गर्नका लागि ऊ अधिकार हुनुपर्छ। जहाँसम्म म त्यहाँको सांसद हुँ, होला समग्रता हिसाबले मेरो निर्वाचन क्षेत्रमा, मेरो जिल्लामा, मेरो देशमा हुने सबै खालका गतिविधिका सन्दर्भमा म जनताको प्रतिनिधिका हैसियतले मैले चनाखो भएर हेर्नुपर्छ। मैले कहाँ कहाँ समस्या छ त्यसका बारेमा बोल्नुपर्छ। मेरो मुलुकमाथि आइपर्ने समस्या, मेरो अथवा जनतामाथि आइपर्ने समस्याका सन्दर्भमा म त्यहाँ जनताको प्रतिनिधिका हैसियतले एउटा अंशमा जाँदा म निर्वाचन क्षेत्र हुँदा, तर हुँदै जिल्ला हुँदै क्षेत्र हुँदै राष्ट्रका हिसाबले त्यो मुलुकमाथि आए पनि मैले भने अहिले पनि अंशमा एउटा हुन्छ र होलमा मैले त्यो गर्नुपर्छ। तर जहाँ जसको सम्बन्धै छैन, खास गरी भन्दा यो यसलाई अब मैले त्यस्तो टर्मोलोजी त म प्रयोग गर्दिनँ, जुन स्तरहीन ढङ्गले तल टिप्पणी गरिएको छ, स्तरहीन ढङ्गले खास साँच्चै भन्दा त्यस्तो त्यो टिप्पणी भनेको एउटा जनिया बाहेक अरू कसैले पनि गर्नु सक्दैन। सामाजिक सञ्जालमा जुन ढङ्गले तल्लो तहको स्तरहीन, कपोकल्पित, साँच्चै भन्दा पूर्वाग्रहबाट ग्रसित र एउटा यो प्राकाशको एउटा उसको सीमा हुन्छ, यो ढङ्गले जुन टिप्पणी गरेको छ यसप्रति मलाई दुःख छ। म खेद व्यक्त गर्न चाहन्छु र चुनौती पनि दिन चाहन्छु। झपट रावल अहिलेसम्म जनताको काम, जनताको देश, जनता भन्दा अरू केही पनि छैन। म पैसा कमाउनका लागि यो राजनीतिमा लागेको होइन, म पैसा कमाउनका लागि म यो के अरे जनताको प्रतिनिधि भएको होइन, म त्यहाँ जनताको विकास गर्नका लागि म चुनौती दिन चाहन्छु। मभन्दा पहिला पञ्चायतकालदेखि अहिलेसम्म गरेका कार्यक्रम र अब सुरुवात गर्न खोजेका अनि पछिल्लो चरणमा मेरो नेतृत्वमा खास गरी भएको टिम, प्रदेश सदस्यहरू, यसै गरी स्थानीय तहका प्रमुखहरू लगायत जुन अहिले कामको सुरुवात भइरहेको छ यो र पञ्चायतकालको योभन्दा पहिलाको पञ्चायतकालदेखि अनि अस्तिको काङ्ग्रेस कालसम्मको जुन योजनाहरू एकचोटि म जनतालाई साँच्चै पूर्वाग्रह नराखेर एउटा स्वच्छ ढङ्गले तुलना गरिदिनुहोस्, म यही आग्रह गर्न चाहन्छु। र जहाँसम्म तपाईँले रानी जमरा फुलरिया सिँचाइ परियोजनाको कुरा गर्नुभयो, म त्यसको सुरुमा मलाई त्यसको अध्यक्ष भने म त्यसको अध्यक्ष होइन, म त्यसको सदस्य पनि होइन।
सांसदज्यू,
म अध्यक्ष सदस्य औपचारिक अथवा अनौपचारिक ढङ्गले मलाई कहीँबाट पनि मलाई आएको छैन, खबर गरेको छैन र मलाई थाहा पनि छैन। अर्को, म निर्वाचित भएर आइसकेपछि आएको अहिले एक महिना भन्दा के अरे एक वर्षभन्दा बेसी भयो, तर म एक दिन पनि त्यो सिँचाइ परियोजनाको कार्यालयमा म गएको छैन। म एक दिन पनि त्यो सिँचाइ परियोजनासँग कुनै मिटिङमा म आबद्ध भएर म सहभागी भएको छैन। म अध्यक्ष पनि होइन, मेरो अध्यक्ष भए पनि त्यसको अध्यक्षतामा बैठक बस्नुपर्छ, एउटा विधि हुन्छ। अध्यक्षतामा बैठक बसेपछि त्यो प्रस्ताव ग्रहण हुन्छ, बैठकमाथि अनि त्यसपछि त्यो एजेन्डामाथि छलफल हुनुपर्छ र त्यसको निर्णय प्रक्रिया हुन्छ। यो कुनै पनि निर्णय प्रक्रियामा मेरो कुनै पनि संलग्नता छैन। यदि कसैले झपट रावलको अध्यक्षतामा बैठक बस्यो, झपट रावल अथवा त्यो समितिको सदस्य त्यो बैठकमा सहभागी थियो र यो निर्णय प्रक्रियामा सहभागी थियो भनेर कसैले यदि ल्याइदियो भनेदेखि म उसलाई फुलमालाले सम्मान गर्छु र म फेरि भन्नुपर्छ कानुनको सर्वोच्चता र जनताको साँच्चै भन्दा निर्णय नै अन्तिम निर्णय हुन्छ। अनि यदि कोही कसैले यस्ता खालका जनविरोधी गतिविधि गर्छ त्यो जनताको अपराधी हो, त्यो जनविरोधी हो, अनि त्यसलाई झुटकार्नुपर्छ, त्यसलाई घृणा गर्नुपर्छ र सार्वजनिक ठाउँमा जनताले त्यसलाई तिरस्कार गर्नुपर्छ। तर यदि नभएको कुरा जनतालाई दिग्भ्रमित पार्ने गरी जनतालाई अल्मलाउने, अहिले पनि जस्तै यो कुराहरू आइसकेपछि हुन त मलाई यसले कुनै पनि अनि कहीँ पनि अनि त्यसो गरेको छैन, तर जुन जनताको बिचमा अनि यो खालको अहिले तपाईँसँग यो कुरा गर्दैछु प्रश्न पार्ने यो समय भनेको मैले आज कहाँ लाउँथेँ, जस्तै तपाईँको केरा खेती टिकापुर र लम्कीको अन्यत्र जाँदैछ भने म त्यतातिर दौडधुप गर्थेँ, म अरू विकास निर्माणका कामतिर दौडधुप गर्थेँ। यो समय भनेको मैले त्यहाँ जनतालाई प्रश्न पार्नुपर्ने, यो समय त्यता लाउँथेँ। यो प्रतिक्रियावादीहरू, जनविरोधी मान्छेहरूले, खासै भन्दा जनताका बैरीहरूले अगाडि बढिरहेको बेला यस्ता खालका विभिन्न खालका षड्यन्त्रका तानाबाना बुनिरहेका हुन्छन् र फेरि पनि बुन्छन्। यसैले म चुनौती दिन चाहन्छु, उनीहरूले सपरमा झपट रावल यसको अध्यक्ष हो, यसको अध्यक्षतामा बैठक बसेको भन्दा बाहिर ल्याउन्, झपट रावल यस समितिको सदस्य हो, यो सब बैठकमा सहभागी थियो भनेर आउन्। म कुनै पनि व्यापारीलाई त्यहाँ चिन्दैन। म निर्वाचन लड्दा पनि तपाईँको यो सार्वजनिक मिडिया मार्फत भन्न चाहन्छु, म निर्वाचन लड्दा पनि मैले रानी जमराबाट मैले 1 रुपियाँ चन्दा लिएन। जुन हिजो अनि त्यसरी रानी जमरामा योभन्दा पहिला भएकाहरू ती को को हुन् म नाम पार्दिनँ, उनीहरूले के के गरे जनताले खोजी गर्नुपर्छ, जनताले त्यसको छानबिन गर्नुहोस्। तर झपट रावल आर्थिक मामलामा कसैले बैरीहरूले, विरोधीहरूले मेरो गतिविधि देखेर, मेरा काम देखेर अनि जुन अत्तालिरहेका छन्, मेरो टिमले गरेको काम देखेर अत्तालिरहेका छन्, आज म माथि भोलि गएर जिल्ला समन्वय समितिको लाउँछन्, पछि प्रदेश सभाको सांसदको लाउँछन्। त्यसपछि त्यहाँको स्थानीय तहका जुन काम गरिरहनु भएको छ निर्वाह ढङ्गले जनताको, जहाँ साँच्चै भन्दा गोरेटो थिएन, जहाँ घोरेटो थिएन, त्यहाँ अहिले काम भइरहेको छ, अनि यति बेला मिलेर काम उहाँहरूमाथि पनि भोलि आरोप लाउँछ। त्यसैले गर्दा यो संकीर्ण मानसिकता बोकेको आग्रह र प्रायोजित गर्ने मानसिकता बोकेकाहरूलाई जनताले झुटकार्नुपर्छ। किन भन्दा अपराध गर्ने मात्र अपराधी होइन, सँगसँगै यदि निरपराधीलाई, निर्दोषीलाई अनि संलग्न नभएको मान्छेलाई गलत सूचना दिएर सम्प्रेषण गरेर गलत सूचना दिएर जनतालाई दिग्भ्रमित पार्ने पनि त्यो पनि अपराधी हो। त्यो पनि त्यस्ता अपराधीलाई जनताले कारवाही गर्नुपर्छ। जनताले नै आफ्नो ठाउँबाट सचेतापूर्वक त्यसलाई प्रतिवाद गर्नुपर्छ। र म फेरि पनि आग्रह गर्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत यही नजिकै रानी जमरा ठुलो सिँचाइ परियोजना छ, यहाँले हेर्न सक्नुहुनेछ। झपट रावल त्यहाँको अध्यक्ष हो होइन, सांसद हुन्छ हुँदैन, म फेरि पनि भन्छु सांसद हुँदैन र छैन र मलाई जानकारी छैन। मलाई कुनै पनि जुन यो कार्यक्रमका बारेमा जे छ मैले सुन्दैछु बल्ल। अनि त्यसपछि तपाईँको त्यहाँ तल भर्खर मात्रै किसानहरूलाई आह्वान गरिँदैछ भन्ने मैले भर्खर तपाईँहरूको मिडिया मार्फत र विभिन्न छापाहरू मार्फत बल्ल म सुन्दैछु। र फेरि मैले सुन्दैछु त्यहाँ लम्की चुवाका किसानहरूलाई अनि त्यसपछि फेरि आवेदन माग्यो, तर के के भन्ने सुन्दैछु। म यही मिडिया मार्फत भन्न चाहन्छु जनतालाई, जनताका बिचमा आह्वान गरिसकेको, विज्ञापन गरिसकेको, तर फेरि अनि त्यसपछि विभिन्न बहानाले त्यो रोकियो भनेदेखि त्यसको नेतृत्व मेरा जनताहरू, मेरा किसानको नेतृत्व मैले गर्छु। म आह्वान गर्छु कुनै पनि काम जनताका विरुद्ध हुने गतिविधि सही हुन सक्दैन। म त्यो तपाईँहरूलाई जानकारी होस्, सङ्घीय संसदमा आफ्नै सरकारले ल्याएको बजेट, आफ्नै सरकारले ल्याएका कार्यक्रम मेरो क्षेत्रमा, मेरो ठाउँमा, मेरो प्रदेशमा बजेट परेन, असन्तुलित भयो भन्दा त्यो बजेट पुस्तिका फिर्ता गर्ने मान्छे म। त्यस कारणले गर्दा हुँदाखेरि यो सङ्घीय संसदीय अभ्यासमा संसारभरि यो नयाँ अभ्यास हो, नयाँ ढङ्गले मैले त्यसको विद्रोह गरेको हुँ। त्यो किन भन्दा मेरा लागि होइन, मैले त्यहाँका जनताका लागि, मेरा बुवा आमाका लागि, मलाई मतदान गर्ने जनताहरूप्रतिको न्यायका लागि म फेरि पनि लडिरहन्छु। र त्यसै कारणले के भयो त भन्दा तपाईँको 165 निर्वाचन क्षेत्रमा फेरि अनि सरकारले के अरे सांसदको सिफारिसमा न्यूनतम 2 देखि 3 वटा कार्यक्रम हाल्न तयार भए। त्यही मध्येको अहिले थप कार्यक्रम तपाईँको गुलरादेखि प्रतापपुर र तपाईँको अनि डुडेजारीदेखि कटास्यौली टिकापुरकोमा एक एक करोडको बजेट विनियोजन भएको छ। त्यो मेरो लडाइँको उपलब्धि, त्यो मैले मात्र पाइनँ, त्यो देशभरिका 165वटा निर्वाचन क्षेत्रले पाएको। त्यसैले म चुनौतीका साथ भन्न चाहन्छु, यस्तो गलत अफवाह फैलाउने गरी, जनतालाई भ्रमित बनाउने गरी नजानुहोस् भन्न चाहन्छु। जहाँसम्म टिप्पणी गर्नेहरू तल अस्वस्थ ढङ्गले, गलत ढङ्गले, स्तरहीन ढङ्गले, तल्लो दर्जाको असभ्य भाषा जुन प्रयोग गरिएको छ यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। म सभ्य बन्नुहोस्, शिष्ट ढङ्गले जानुहोस् र कसैलाई आरोपका नाममा आरोप होइन। जतिको त्यहाँको रानी जमराको यो प्रक्रियाका सन्दर्भमा मेरो कुनै पनि कानुनी हैसियत छैन, मेरो कुनै पनि त्यसै त्यो निर्णय प्रक्रियामा सहभागी छैन। हो यसरी जुन तल विभ्रमित पारेको छ त्यसलाई एक क्षण चाहिँ उनीहरूलाई मुटको न्यानो आनन्द आउन सक्छ, तर त्यसले अन्ततोगत त्यसको क्षति ती जुन जुन ढङ्गले तपाईँको सामाजिक सञ्जालमा टिका टिप्पणी गरिरहनु भएको छ उहाँहरूलाई पनि भोलि गएर त्यसले पोल्छ। म काला सेन रानी जमरा सिँचाइ परियोजना म हेर्न चाहन्छु, जनताकै तहबाट छानबिन गर्नुहोस् र यस्ता लेख्नेहरू पनि अपराधी हुन् भनेर तपाईँहरूले साबित गर्नुहोस्। त्यो सामाजिक सञ्जालमा होस् अथवा प्रिन्ट मिडियामा होस् कि जुनसुकै उसमा होस्, यदि गलत मान्छेलाई भोलि गएर मलाई त के लागिरहेछ भन्दा काम गर्दै जाँदा अत्तालिएर आज प्रतिशोध म आह्वान गर्न चाहन्छु, राजनीतिक ढङ्गले स्वस्थ प्रतिशोध गरौँ, आउनुहोस् अनि म तयार छु। तर अस्वस्थ ढङ्गले, गलत ढङ्गले, यो नियत ढङ्गले जुन आइरहनु भएको छ यो यसलाई रोक्नुहोस् भन्न चाहन्छु।
अब सांसदज्यू छ नि, अब यहाँहरू जुन यहाँले चाहिँ हामीसँग बताइसक्नु भएको छ धेरै कुराहरू, यसबाट हामीलाई सुन्ने साथीहरू, हेर्ने साथीहरू धेरै कुरा छर्लङ्ग भइसक्नु भएको छ।
हजुर,
जस्तो केही समय अघि कैलालीको लम्कीबाट प्रकाशित हुने हाइवे टाइम्स र काठमाडौँको साँगु साप्ताहिकले एक किसिमले सांसद रावलको 4 करोड कुम्ल्याउने कुरामा सहमति, अध्यक्ष हुँदाहुँदै मौन बसे भनेर लेख्यो। र हिजो होइन अस्ति मात्रै फेरि हाइवे टाइम्स र साँगुले सँगै तपाईँको चाहिँ विशेष गरी तपाईँका चाहिँ दबदबा बढ्यो अनि तपाईँले चाहिँ आफ्ना चौकीदारदेखि लिई सुपरभाइजरसम्म आफ्ना मान्छे रावलले राखे अनि स्थानीय जनप्रतिनिधिले राखे भनेर फेरि लेखेका छन् उनीहरूले। अब यो बिचमा यहाँलाई के अनुभूति भइराखेको छ? उनीहरूको लेखाइ निरन्तर आइराखेको छ नि।
हो, यो जनविरोधी कुरा हो। यो लेखेको कुराहरू मैले पत्ता लगाइरहेको छु, यो पेजमा आएको होइन, कम्प्युटरबाट ड्राफ्ट गरेका कुराहरू आज केही निश्चित राजनीतिक पार्टीका मान्छेहरूले त्यसलाई सम्प्रेषण गरेका केही मान्छेहरू अरू पनि छन्, त्यो मैले प्राप्त गरेको छु। म यति भन्छु, म कसैलाई बिगार्न चाहन्न, म किनभने यो मुलुक कानुनको सर्वोच्चता स्वीकार गर्छु। म उहाँलाई अनुरोध गर्न चाहन्छु यसलाई बन्द गर्नुहोस्। यदि छ भनेदेखि तपाईँहरू प्रमाणसहित सार्वजनिक ठाउँमा बाहिर ल्याउनुहोस्, मैले आह्वान गर्न चाहन्छु। यदि झपट रावल अब जहाँसम्म तपाईँ उहाँले लेखेका कुराहरू अस्ति अध्यक्ष हुँदा हुँदै म अध्यक्ष होइन, मलाई कसले अध्यक्ष बनाए, अनि अध्यक्ष अर्को भइहाले पनि विधिको शासनमा बैठक बस्छ, त्यसले निर्णय गर्छ। मलाई एक त अध्यक्ष मैले कसैले भनेको छैन, कसले अध्यक्ष बनाएको थियो, मलाई त्यो हाइवे टाइम्सले अध्यक्ष बनाएको छ मलाई थाहा छैन। मलाई चिठी आउनु पर्यो, खबर हुनु पर्यो, मेरो अध्यक्षतामा बैठक बस्नु पर्यो, निर्णय हुनु पर्यो, त्यो केही पनि छैन। एउटा पनि बैठक बसेको अथवा केही म हुँदै होइन। अनि त्यसलाई प्रश्न सम्बन्धित निकायले प्रश्न पारिसकेको छ। अथवा यदि उहाँलाई यो खालको अन्वेषण बेगर, अनुसन्धान बेगरको यो जुन अनि सूचना छ यसको विश्वसनीयता भोलि कहाँ पुग्छ? मैले उहाँलाई भनेको छु यसलाई सच्याउनुहोस्, तपाईँहरूको उमेर छ, म कुनै पनि प्रतिशोध सार्न चाहन्न। मलाई कसै पनि, किन भन्दा मैले 12 जितेपछि भनेको छु, हिजो मेरो कुनै साथीसँग प्रतिस्पर्धा छ, अब त्यो प्रतिस्पर्धा सकिएको छ, अब विकास निर्माणमा जाउँ, जनताको समृद्धिमा जाउँ। आज धेरैले भन्ने गरेका हिजो विभिन्न ठाउँको नामले चिनिन्थ्यो कैलाली, आज तपाईँले साँच्चै भन्नुहुन्छ लम्की भन्न मान्छेले चिन्छन्। त्यो सदनमा मैले जनताको प्रतिनिधित्व गरेको छु, जनताका सरकारका विषयमा तत्काल ढङ्गले लडेको छु। त्यो तपाईँको नागरिकता विधेयक होस् अथवा सामाजिक शिक्षासँग जोडिएको विषय होस् अथवा गोपनीयतासँग जोडिएका मौलिक जोडिएका विषय हुन् अथवा तपाईँको राष्ट्रिय इस्युमा मैले जनताका बीचको आवाजहरू काहीँ पनि कुण्ठित हुन दिएको छैन। म सशक्त ढङ्गले बोलेको छु, आवाज उठाइरहेको त्यो जनताका जनजीवनसँग जोडिएका कुराहरू म निरन्तर ढङ्गले लडिरहेको छु, म लडिरहनेछु। अब जहाँसम्म रानी जमरिया कुलरिया सिँचाइ परियोजनामा मान्छे राख्यो भन्ने कुरा, यसलाई म त्यो टर्मिनोलोजी प्रयोग नगरौँ, किन भन्दा एउटा म सांसद पनि हो, जनताको प्रतिनिधि पनि हो। अनि म यति भन्छु, हामी कति रुग्ण, कति अनि गरिब, कति यो सोचका हामी मानसिकता बोकेर का रहेछौँ भन्ने कुरा म भन्न चाहन्छु। म प्रष्ट ढङ्गले तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, विकास मेरो ठाउँमा हुनुपर्छ। मेरो ठाउँको समृद्धिका लागि विकास चाहिन्छ। विकास गर्दाखेरि त्यो विकास पनि मेरा जनतालाई चाहिन्छ र विकास सँगसँगै त्यसको काम पनि मेरा जनताले पाउनुपर्छ, मेरो ठाउँका मान्छे स्थानीयले पाउनुपर्छ, बाहिरकाहरूले होइन। यसको अर्थ भनेको बाहिरका मान्छेहरू आएर अनि रजाइ गर्नुपर्ने अनि त्यसपछि मेरा जनताहरूले, मेरा ठाउँका मान्छेहरूले ठुलो ठुलो हेरेर बस्नुपर्ने भन्ने उहाँहरूको बुझाइ हो। म उहाँलाई सोध्न चाहन्छु, म विकास पनि मेरो ठाउँमा हुन्छ र त्यो विकासमा संलग्न पनि मेरो ठाउँका मान्छे हुनुपर्छ र रोजगारी पनि मेरो ठाउँका मान्छेले पाउनुपर्छ। म यो तपाईँलाई कुनै पनि अनि बिना हिचकिचाहट म आह्वान गर्न चाहन्छु, त्यसका लागि लड्छु। यहाँ मात्र होइन, देशव्यापी रूपमा म त अझै रोजगारीका सन्दर्भमा होस् अथवा विकासका सन्दर्भमा सन्तुलित ढङ्गले बजेट विनियोजन गर्नुपर्छ, सन्तुलित ढङ्गले सम्मानजनक ढङ्गले सबै त्यो स्वदेशमा अथवा विदेशमा जाने युवाहरूको सन्दर्भमा समान ढङ्गले मेरो जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा त्यसको प्रतित्वको सुनिश्चित। त्यसैले गर्दा यो त्यहाँको जनविरोधी सोच हो, जनविरोधी गतिविधि हो, जनता कहिले नउठोस् भन्ने मानसिकता हो। र अबसम्म जहाँसम्म मैले त्यहाँ भर्ना गरेको छु कि छैन भने अहिलेसम्म एकजना पनि मैले भर्ना गरेको छैन, एकजना गरेको छैन, तर गर्नुपर्छ। मेरो ध्यान गएको छैन, तर जानुपर्छ। त्यहाँका युवाहरूले बढीभन्दा बढीले त्यो रानी जमरा होस् अथवा भोलि मैले यहाँ लागिरहेको छु, केही दिनपछि हुँदैछ तपाईँको टोडीझारी औद्योगिक क्षेत्र घोषणा हुँदैछ। त्यो औद्योगिक क्षेत्र अहिले लगायतका थुप्रै अनि 10वटा अहिले पेन्डिङमा छ, क्याबिनेटमा छ। अनि त्यो हुँदासाथ भनेको त्यहाँ बढीभन्दा त्यो भनेको बाहिरका मान्छे आएर अथवा भन्नुहोस् अनि ताप्लेजुङका मान्छे, झापाका मान्छे आएर त्यो जागिर पाउन्, व्यवसाय गरून् र मेरा मान्छेहरूले अनि त्यसपछि त्यहाँ गएर ठुलो ठुलो बाहिरबाट हेरुन् यो औद्योगिक क्षेत्र भनेर त्यसका लागि बनाएको भने त्यो औद्योगिक क्षेत्र मेरा युवाहरू, मेरा जनताहरू, मेरा बुवा आमाहरू उद्यमी बनुन् र उनीहरू स्वरोजगार निर्माण गरून् र धेरैभन्दा धेरै युवाहरूलाई रोजगार दिउन् भन्नको लागि। त्यसै गरी तपाईँको बासुलिङ सुगर मिल अहिले पनि बन्द छ, म निरन्तर लडिरहेको छु। अब सदनमा म त्यसलाई जोरदार ढङ्गले आवाज उठाउँदैछु। त्यहाँ त्यसलाई मैले भनेको छु, मैले पटक पटक बसेको छु र उहाँलाई भनेको छु, अर्थमन्त्रीसँग पटक पटक बसेको छु, गभर्नरसँग पटक पटक बसेको छु र भनेको छु त्यसलाई सञ्चालन गर्नुहोस्। सञ्चालन नगर्ने हो भनेदेखि त्यहाँ 10-12 वर्षदेखि मेरा किसान दाजुभाइले जुन पैसा पाएको छैन हो, ती किसानहरूको पैसा तपाईँले तत्काल दिनुहोस् भनेर मैले भनेको छु। म यो निरन्तर ढङ्गले लडिरहन्छु। त्यसैले यो मानसिकता भनेको त्यहाँका मान्छेले रोजगारी नपाउन्, अन्यत्रका मान्छेले रोजगारी पाउन्, त्यहाँका मान्छेले काम नपाउन्, अन्यत्रका मान्छेले काम पाउन् भन्ने यो जनविरोधी सोचाइ हो, गलत सोचाइ। अब रह्यो मेरो दबदबा, म जनताका बिचमा जाँदा मेरा कार्यकर्ताहरू, मेरा बुवा आमा, मेरा दाजुभाइहरूले स्वागत गर्नुहुन्छ, भेट्नुहुन्छ। अनि अब त्यसलाई दबदबा ठान्ने भनेदेखि योभन्दा रुग्ण विचार अरू के हुन्छ? यसको अर्थ के म लन्ठाइ लन्ठाइ एक्लै अनि हिँडिरहँ बौला जस्तै भन्ने हो उहाँहरूको विचार। म जनताको प्रतिनिधि हुँ, अनि जनताका दुःख सुखका बारे जनताका बिचमा जानुपर्छ। अझै मैले बनाएको छु सबैभन्दा बेसी तपाईँको निर्वाचन क्षेत्रमा जाने सांसद, सङ्घीय सांसद कोही हो भनेदेखि त्यो म हो। मैले महिनाको 4 चोटि गएको छु समय रहँदा। म शपथ खानुभन्दा पहिले मैले मेरा बुढा बा आमाहरूका बेसी न्यानोका लागि अनि मैले काम गरेको छु। र अहिले पनि म देशभरिको 165वटा निर्वाचन क्षेत्र, मेरो निर्वाचन क्षेत्र मात्रै हो। त्यो फरक कार्यक्रम, त्यो जन्मदेखि मृत्युसम्मको दाह संस्कारसम्मको कार्ययोजना अगाडि ल्याउने, कार्यक्रम ल्याउने सांसद मध्ये म पर्छु। म यसलाई गौरवका साथ भन्छु, मैले निर्वाचनका बेला जनताका बिचमा गरेका बाचामा काहीँ तलमाथि हुँदिनँ। यी थुप्रै खालका षड्यन्त्रकारीहरूले, थुप्रै खालका साथै भन्दा देशी विदेशी दलालहरूले, विभिन्न खालका त्यसपछि अपराधी मानसिकता भएकाहरूले मेरा विरुद्ध विभिन्न खालका अफवाहहरू फैलाउन सक्छ। फैलाउन्, मलाई कुनै छैन। म तर जनतालाई धोका दिन्न, मेरो ठाउँलाई धोका दिन्न। म निरन्तर ढङ्गले मेरो ठाउँको विकासका लागि, मेरो जनता, मेरा बुवा आमा जो बुढापाका बुवा हुनुहुन्छ उहाँको सम्मानका लागि, उहाँलाई आत्मनिर्भर बनाउनको लागि, उहाँलाई इज्जतका साथ बाँच्ने बनाउनको लागि म निरन्तर ढङ्गले लडिरहन्छु। र मलाई यस्ता षड्यन्त्रले, यस्ता अपराधजन्य गतिविधिले मलाई केही पनि फरक पार्दैन। मलाई त शङ्का के लागिरहेको छ भने कुन दिन झपट रावलले हिँड्दैबाट के अरे पकेट मार्यो भनेर अब सूचना आउनु पनि बेला हुनु, अब कुन दिन हिँड्दै जाँदा त्यहाँ झपट रावलले अनि त्यसपछि डाकागिरी गर्यो भन्नु पनि बेला हुनु। यो खालको मानसिकताले हामी कहाँ पुग्छौँ? हामी कति कस्तो तल्लो स्तरहीन अनि त्यसपछि हामीले टिप्पणी गरिरहेका छौँ, स्तरहीन अनि त्यसपछि अनि साँच्चै भन्दा यो त हुन त यसको के अरे मैले पनि लिन्छु, किन भन्दा म त्यहाँको प्रतिनिधि हो, त्यो समाजलाई रूपान्तरण गर्ने मेरो दायित्व भनेको खालि भौतिक पूर्वाधार मात्र होइन, त्यहाँको मानसिक, मानवीय, सामाजिक चेतनाको परिवर्तन पनि मैले गर्नुपर्छ। तर यो गर्नु नसकेकोमा मलाई दुःख छ। मलाई साँच्चै भन्दा यसले जुन ढङ्गको आइरहेको छ, अब एकजना नागरिकको जे हैसियत हो रानी जमरा फुलरिया सिंचाई परियोजना त्यत्तिकै झपटलालको हैसियत, त्योभन्दा फरक केही पनि।
जस्तो छ नि सांसदज्यू, अस्ति मात्रै प्रकाशित पत्रिकामा उनीहरूले अर्को एक किसिमको आरोप पनि लगाएका छन्।
हजुर,
टिकापुरको ग्यालेक्सी होटलमा टिकाराम जैसी, परशु चपाई, तपाईँको लगायतका मान्छेहरू, सुनिल सिंह लगायतका मान्छेहरूको एउटा किसिमको छलफल भयो, कमिसनको ठुलो छलफल भयो र पावर टिलर खरिद गर्ने कुरामा परशुराम चपाईलाई दिनुपर्छ भन्ने कुरामा सहमति भयो। तर एकपटक झपट रावलको अनुमति र सहमति लिनुपर्छ भनेर तपाईँलाई त्यहीँबाट फोन गरियो भनेर उनीहरू उल्लेख गरेका छन्। के तपाईँलाई फोन आएको थियो?
मलाई कसैको पनि फोन आएको छैन। टिकारामजीसँग मेरो फोन अहिलेसम्म भएको छैन, नम्बर 1। नम्बर 2, अनि हाम्रो पूर्व माननीय सांसद के अरे हाम्रो भण्डारी, उहाँसँग मेरो अस्ति त्यहाँ टिकापुरमा एउटा कार्यक्रम, सांस्कृतिक कार्यक्रमको सन्दर्भमा भेट भएको छ। त्यो पनि ग्यालेक्सीमा होइन, तपाईँको टिकापुर पार्कमा उहाँसँग मेरो भेट भएको छ। अनि त्यसपछि उहाँसँग उहाँको फोन पनि मसँग छैन। र अब जहाँसम्म तपाईँले त्यहाँको उद्योग वाणिज्य सङ्घको के अरे हाम्रो के उहाँको नाम अध्यक्ष, उहाँसँग मेरो प्रत्यक्ष अहिलेसम्म भेटघाट पनि भएको छैन।
परशु चपाई अध्यक्ष
मलाई उहाँलाई भेट्नु मन छ, किनभने म त्यहाँकै जनप्रतिनिधि भएका हुनाले मैले सबैसँग भेट्नुपर्छ। मैले अहिलेसम्म उहाँसँग भेटेको पनि छैन, मेरो चिनजान पनि। अब त्यसपछि अरूको जो जो नाम लिएका छन् तिनीहरू उहाँसँग मेरो अहिलेसम्म भेट भएको छ। जहाँ सांसद हाम्रो चौधरीको कुरा छ, उहाँसँग तपाईँको त्यो उसमा के कार्यक्रम याद है, उहाँसँग मेरो अहिलेसम्म कोही यो पार्टी एकीकरणको सन्दर्भमा एउटा कार्यदलको बैठकमा भेट भएको थियो।
उत्सव चौधरी,
त्योभन्दा पछि उहाँसँग भेट भएको थियो। कार्यदलको बैठक पनि काठमाडौँको तपाईँको थापा गाउँमा बसेको बेला दुईटा पार्टीको एकीकरण गर्ने क्रममा उहाँहरू दुईजना साबिकको माओवादी केन्द्रबाट त्यहाँ इन्चार्ज र अध्यक्ष र नेकपाबाट म इन्चार्ज र अनि त्यसपछि अध्यक्षको बिचमा 4 महिना अघि उहाँसँग भेट भएको छ। त्योभन्दा अहिलेसम्म भेट भएको छैन। जहाँसम्म तपाईँले त्यो एउटा व्यवसाय संस्थाको नाम म त्यो नाम पनि जान्दिनँ। योभन्दा कपोकल्पित, योभन्दा अर्को कुरो सहमति दिनुपर्ने म को हुँ र? सहमति दिनुपर्ने म त्यसको न कुनै अधिकार प्राप्त व्यक्ति हुँ, न म त्यसको मन्त्री हुँ, न म त्यो अफिसको कुनै समितिमा छु, न मेरो अनि त्यसै कुनै आवश्यकता पर्छ। अनि पर्ने भए त साँच्चै भन्दा त्यो टिकापुरमा दिनुपर्ने भए त टिकापुरको अनि त्यसपछि ऊ हुनु पर्ला नि त। अनि के अरे यो आधारहीन कपोकल्पित मान्छे पराजित मानसिकताबाट अनि त्यसपछि निर्माण गरेको हल्ला बाहेक अरू केही पनि होइन। र मैले के देखिरहेको छु भन्दा त्यहाँ जुन ड्राफ्ट गरेको छ, जो जसलाई अनि सम्प्रेषण गरेको छ, केही मान्छेहरू एकदमै व्यवस्थित ढङ्गले मेरा विरुद्ध अनि त्यसपछि त्यो पत्रिका होइन, त्यो साङ्गुमा दिने मान्छेहरू पनि पहिचान भएको हुँदैछ र कसले दिएका हुन् भन्ने कुरा त्यो एउटै व्यक्तिले त्यहाँ बसेका मान्छेहरूले दिएको र हाइवे टाइम्स त्यहाँको पत्रिका जुन छ त्यसमा र यसमा एउटाले दिएको। अब जहाँसम्म एउटा सांसदका पछाडि मान्छे के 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 भन्ने छ, योभन्दा तल्लो दर्जाको तपाईँको साँच्चै भन्दा यो लघुताभाषी, यो हिंसाबोधबाट ग्रसित भएका अनि मनोरोगीहरूले बोल्ने चिज बाहेक अरू केही पनि हुन सक्दैन। अब म जनताको बिचमा जाँदा तपाईँको फुलमाला गर्लान्, कतिपय ठाउँमा कतिपय मलाई स्वागत गर्लान्, कतिपय खाली हातले गर्लान्। अब मैले अनि त्यसो जनतालाई नगर्नु भन्ने यो साँच्चै भन्दा हिंसाबोध मानसिकताबाट लघुताभाषीहरूले अनि गरेको टिप्पणी बाहेक केही पनि हुन सक्दैन। अब मसँग मेरा साथीभाइहरू, कार्यकर्ताहरू, साँच्चै भन्दा म त निर्वाचित सांसद हो नि, मैले कुनै वालामा जाँदा मेरा कार्यकर्ताहरू छन्, अहिले त पार्टी के अरे प्रक्रियामा छ, निर्माणको प्रक्रियामा। अनि मैले त हजारौँ हजार मान्छेहरू परिचालन गर्न सक्छु, हजारौँ हजारौँ कार्यकर्ताहरू, हजारौँ हजार के अरे उसलाई परिचालन गर्न सक्छु। अनि म युवा पनि हो, स्वाभाविक ढङ्गले युवाहरू, म विद्यार्थी आन्दोलनबाट युवा आन्दोलन हुँदै पार्टीको आन्दोलनमा आएको मान्छे, युवाहरू मसँग आबद्ध होला, तर अनि ती युवाहरू मसँग हिँड्नै नहुने अनि जनताहरू मसँग हिँड्नै नहुने, यो कस्तो खालको बुझाइ र कस्तो खालको अनि मानसिकता हो? म उहाँलाई सोध्न चाहन्छु, उहाँले के भन्नु खोज्नु भएको हो अनि के हुनु पर्थ्यो? अनि मलाई यो जे सुने जे पढेँ उहाँको यो देखेर मलाई साँच्चै भन्दा चिक लागेर आयो, मलाई दया लागेर आएको, कस्तो मानसिकता रहेछ। अनि ल्याउनुहोस् बरु, मैले कहाँ के के भएको छैन, जहाँ जहाँ काम रोकेको छ त्यो ल्याउनु पर्यो। जस्तै अहिले हिजो तपाईँले नै भन्नुभयो, म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जस्तै खानेपानीको कौवापुरको कुरा उठाइदिनु भयो, प्रतापुरको कुरा उठाइदिनु भयो, चिसा पानीको कुरा उठाइदिनु भयो, त्यहाँ चिसा पानीमा बजेट विनियोजन गर्न सफल भयो। त्यसै गरी कौवापुरको अन्त्य कार्यक्रमलाई अगाडि बढाउने कुरामा सफल भयो। अनि मेरै प्रतापुरको 67 सालदेखि बनाउँदा हुँदैन त योभन्दा पहिलाकाहरूले। अनि उहाँलाई मैले सोधेँ कति चाहिन्छ भन्दा 10-12 लाख भने अहिले साँच्चै भन्दा तपाईँको 20 लाख त भर्खर मात्र विनियोजन गरेको छ। जे जे चाहिन्छ नगरपालिकाले गर्छ भन्दा नगर प्रमुखज्यूसँग सल्लाह भएको छ र त्यहाँ इस्टिमेट हुँदैछ। 67 सालदेखि अनि त्यसको के हेर्नु पर्छ? र त्यसै गरी कौवापुरको समस्या भनेको अहिले रातारातको समस्या हो, चिसा पानीको समस्या रातारातको समस्या हो। त्यसै गरी तपाईँको माथि सोल्टाएर कुहिनेको कुरा आयो, त्यहाँ अहिले कर्णालीको पानी तिनीहरूले कल्पना गरेको थिएनन्। कर्णालीको पानी माथि लिएर तपाईँको जहाँ धुलो डाँडोमाथि धुलो उठ्यो त्यो ठाउँमा आज कर्णालीको पानीले सिँचाइ हुँदैछ। त्यसै गरी सोल्टामा त्यो पानी लिएर अनि सिँचाइ हुँदैछ। अनि त्यहाँका त्यो कल्पना पनि गरेका थिएन। आज त्यो ठाउँमा साँच्चैभन्दा मिनी ग्रेड अनि त्यसपछि मैले शिलान्यास गरेको छु, त्यो सम्पन्न भएको छ। अब केही दिनपछि म उद्घाटन गर्न जाँदैछु। 198 घरधुरीलाई त्यो हुँदैछ। अब यो अतालिएर अताली नअतालिनुहोस्, जोसुकै होस्, म तपाईँलाई भन्न चाहन्छु, यदि डाँडो भत्काउनु छ, पहाड भत्काउनु छ भनेदेखि दुश्मनले आएर भत्कायो भने तपाईँहरू निर्धक्कका साथ, आर्थिकताका साथ तपाईँहरूले तालिफ, म त तालिफै छु। यदि यी कामहरू कसैले अरूले गरिदिएको भए म तालिफ, मलाई कुनै सङ्कोच छैन। जस्तै त्यसै गरी तपाईँले मलाई हिजो भन्नुभयो त्यहाँ किसानका लागि आएको जुन आह्वान गरिएको कुरा रोकिँदैछ भन्नुभयो, यो कुनै हालतमा रोकिँदैन। म यो रोकिन साथ भनेको यहाँको लाइन मिनिस्ट्रीसँग, यहाँको त्यो सम्बन्धित मन्त्रालयसँग गएर म लडाइँ गर्छु, त्यसमा म आवाज उठाउँछु किसानका। अनि यो कामहरू गर्दा भयो नि, ल्याउनुहोस् न, म त्यसमा टिप्पणी गर्नुहोस्। आज त्यो ठाउँमा म अस्ति गएको छु, झुलुङ्गे पुल त्यहाँ के अरे हालेको छु। अब झुलुङ्गे पुल त्यहाँ हुँदैछ, त्यहाँ अध्यक्ष के अरे त्यो निर्माण समिति निर्माण हुन्छ। त्यसै गरी अर्को ठाउँमा पुल हुँदैछ। 16वटा त झुलुङ्गे पुल मात्र त्यसै मैले आएर गरेको छु। 16वटा तपाईँको पक्की पुल बन्दैछ मेरो निर्वाचन क्षेत्रमा। तपाईँको 6वटा त्यसरी तपाईँको सुविधायुक्त साँच्चैभन्दा प्रविधियुक्त अनि स्कुलहरूको त्यसरी बन्दैछ, प्रविधि मैत्री स्कुल बनाउँदैछु। अनि बाटोघाटोहरू जस्तै थप तपाईँको बलियादेखि खरौलासम्म थप बजेट अनि विनियोजन गरेको छु। चिसापानीदेखि सोल्टासम्म बजेट विनियोजन गरेको छु र 5वटा पुलको टेन्डर भइसकेको छ। अनि यस्ता थुप्रै कुराहरू छन् जो हामीले पछिल्लो चरणमा गऱ्यौँ, मेरो टिमले जे गरेको छ ती सबै कुराहरू मैले उहाँहरूलाई दियो भनेदेखि पढ्नु नै, जो यो आलोचना के अरे बाहिर नचाहिने कुराहरू, नभएका कुराहरू, कुनै साइनो सम्बन्ध नभएका कुराहरू बाहिर ल्याएर आत्मरति गरिरहेका छन्, आनन्द मानिरहेका छन्। उहाँहरूलाई म त्यो सूची मैले त तपाईँको सार्वजनिक ठाउँमै मिडियाका साथीहरूलाई पढ्नुहोस् भनेर बाँडेको छु, तपाईँहरूलाई दिएको छु र ती मित्रहरूलाई पढ्नका लागि म अनुरोध गर्न चाहन्छु, उहाँहरूले सक्नुहुन्छ सक्नुहुन्न हो। त्यसैले गर्दा अरूले गरेका कामलाई, सकारात्मकतालाई अनि त्यसलाई ग्रहण गर्ने चेतको विकास हुनुपर्छ। त्यो नकारात्मक कुराले बहुत भरपर्तिएर केही पनि हुँदैन। आज तपाईँको डोडिया टिकापुरको बाटो यदि म नलडेको भए त्यो रकम जसरी देशव्यापी रूपमा अरू रकमहरू परेन त्यसरी पर्दैन। आज लम्की खगरौलाको बाटोको सन्दर्भमा त्यति साँच्चैभन्दा म गर्वका साथ भन्छु, कतिपयले त 1 नम्बरकै 2 नम्बरको सांसद भन्छ, त्यो मेरो दायित्व हो कैलालीभरि, मैले फेरि पनि भन्छु। र त्यहाँको धनगढीको एयरपोर्टको विस्तारको सन्दर्भमा मैले पटक पटक आवाज उठाएको सदनमा मैले बोलेको छु, डेलिगेसनमा गएको, किन म धनगढीको सांसद होइन नि त। त्यसलाई साँच्चैभन्दा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भन्ने मेरो लडाइँ छ। अहिले क्षेत्रीय विमानस्थलको लागि लडिरहेको छु। जो आज राति प्लेन उड्दैछ त्यो मेरो पनि ठुलो योगदान छ। आज तपाईँको योभन्दा पहिले शक्ति छोटी अनुसारका सन्दर्भमा यहाँ राष्ट्रपति ल्याएनन् कि उपराष्ट्रपति ल्याएनन् कि प्रधानमन्त्री ल्याएनन् कि फलाका माला ल्याएनन् कि कुनै राजनीतिक पार्टीका अमुक अमुक व्यक्तिलाई ल्याएर तपाईँको 100 किलोका मालाहरू ल्याएनन्, त्यो साँच्चैभन्दा मेरै नेतृत्वमा त्यो अन्त्येष्टि भन्सार निरन्तर ढङ्गले यहाँभित्र त साँच्चैभन्दा म संसदभित्र त एक्लो थिएँ त्यो बनाउने सन्दर्भमा, सबै सांसदहरू एकातिर थिए र अर्कोभन्दा पश्चिमतिरका के अरे भन्सारको सन्दर्भमा यो सौता हाल्यो कि भन्ने अनि त्यो सफल भएको छ। त्यसले म भन्न चाहन्छु सकारात्मक सेतका साथ अगाडि बढाउँ कुराहरू। अब धेरै कुरा उठेपछि अनि हो कि त ठिकै छ नि त भन्ने पनि कहिलेकाहीँ लाग्छ। तपाईँको त्यसै गरी चिसापानी जलाशयको कुरा, योभन्दा पहिलाका सांसदहरू त सेत हाल्न हुने नि त हुँदैन। अहिले सम्भावित अध्ययनका लागि हाले नेपालका 3टा नदीमा तपाईँको समुद्रसँग जोड्नको लागि अनि बजेट विनियोजन भएको छ, त्यसमध्येको त्यो मेरो निर्वाचन क्षेत्र पनि एउटा होला। अनि यस्ता थुप्रै कुराहरू छन् उहाँले। अनि त्यसपछि त्यसै गरी अर्को म तपाईँलाई हिजो जसै दिनुभयो त्यसै गरी जनताका सरकारका कुराहरू उठाउनुहोस्। यहाँ सांसद कहाँ गयो भनेर भन्नुहोस्। एकजनाले अस्ति फेसबुकमा हाल्नुभयो, बहु एकजना मान्छे असन्तुलित मान्छेले अनि एकजना बुढी आमालाई गालामा छ्या छ्या पारेको हाल्यो, यहाँको सांसद कहाँ गयो भन्यो। ए बाबा, अनि कुनै मान्छेले त्यहाँ लडाइँ गर्न होला, त्यहाँ म आउनुपर्छ, त्यो शान्ति सुरक्षा कायम गर्ने कुरा, त्यहाँ जनताको अमन चयनको कुरा, मैले त्यहाँको प्रशासनलाई चुस्त दुरुस्त राख्ने कुरा त्यो होला। तर कहाँ कति बेला कहाँ कुन घटना गर्छ, त्यहाँ अनि सांसद कहाँ गयो, यहाँ मान्छेले अनि गाला चिरिसक्यो, चक्कुले छ्या छ्या पारिसक्यो भनेर तपाईँ फेसबुकमा राखिरहेको। अनि यो हामी कहाँ कहाँ पुग्दैछौँ, मलाई दुःख लागिरहेको यी कुराहरू सुन्दा, यो कुरा देख्दा।
सांसदज्यू, जस्तो यहाँले थुप्रै काम छोटो समयावधिमा गर्नु भएको छ, नागरिकले प्रत्यक्ष महसुस पनि गरेका छन्, तर केही भरमका खेतीहरू गर्ने जुन यो किसिमको एक किसिमको प्रोपगान्डा मचाइँदैछ, यसका बारेमा यहाँले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। यो यहाँको निर्वाचन क्षेत्र मोहन्यालका लागि के के गर्नु भएको छ यो बिचमा?
मैले फेरि पनि यहाँलाई भने मोहनयालमा
यहाँले पानीको कुरा गर्नुभयो, कर्णालीको पानीको कुरा गर्नुभयो, बाटोको कुरा गर्नुभयो, त्यो बाहेक त्यहाँ फोन नलाग्ने समस्या पनि छ।
फोनका लागि 14वटा टावर यहाँ आइसकेको छ। हिजो मात्रै म सञ्चार मन्त्री कहाँ गएको छु र मैले अस्ति सदनमै सञ्चार मन्त्रीलाई त्यही हेरेको छु र फेरि एकजनाले कसरी हेऱ्यो भनेर बेल लाउनु यहाँ त ध्यान दिनुपर्छ। मैले त्यहाँ उहाँ हतारमा हुनुहुन्थ्यो, उहाँलाई समातेर हाम्रो सूचना तथा सञ्चार मन्त्रीज्यूलाई भेटेको छु सदनमै र टावरहरू आयो कि आएन भन्दा टावर आइपुगिसकेको छ, अब एक हप्ताभित्र के अरे नेपाल आइसकेको छ, अब काठमाडौँ पुग्दैछ भन्नुभएको छ र 10,000 टावर उहाँले मगाएको कुरा गर्नुभएको छ र 14वटा टावरका लागि मैले आवेदन दिएको छु र 14वटा टावर मलाई लाग्छ अस्ति फागुन पहिलो हप्ताभित्र भनेको थिएँ, अब फागुन होइन, यो माघभित्रै अनि त्यसपछि 14वटा टावर मोहन्यालमा त्यहाँ हुन्छ र आउँदैछ र जडाउँदैछ।
यो नेपालको हरेक परिवर्तनकारी आन्दोलन, आमूल परिवर्तनकारी आन्दोलनमा यहाँको अमूल्य योगदान रहेको कुरा नागरिकले बुझेका छन्, यो कुरा सबै परिवर्तनकारीले महसुस गरेका कुरा हो। र विशेष गरी विद्यार्थी आन्दोलन हुँदै, युवा आन्दोलन हुँदै आज जिम्मेवार ठाउँमा हुनुहुन्छ र यहाँले सञ्चार माध्यमलाई पनि नजिकबाट निहाल्नु भएको छ, सञ्चार माध्यमलाई माया गर्ने व्यक्तित्व पनि हुनुहुन्छ यहाँ। तर यति बेला जुन एक किसिमले एकोहोरो प्रहार भइरहेको छ, यो अवस्थामा नेपाल पत्रकार महासंघको नियन्त्रण गर्ने राम्रा नराम्रा कामको जिम्मेवारी लिने कर्तव्य पनि हुन्छ।
नेपाल पत्रकार महासङ्घ छ, अर्कोपट्टि प्रेस काउन्सिल पनि छ। यहाँहरूसँग यी संस्थासँग यहाँको कुनै परामर्श भयो कि भएन यो विषयमा?
म यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, मेरो क्षेत्र स्वाभाविक ढङ्गले मेरा क्षेत्रमा भएका राम्रा कुराहरू सुन्दाखेरि अरूले गरिदिँदा पनि त्यो गर्व लाग्छ, तर कहिलेकाहीँ त्यहाँ बोक्सीको कुरा आउँदा, कहिलेकाहीँ तपाईँको छाउपडीको कुरा आउँदा, कहिलेकाहीँ अनि बलात्कारका कुरा आउँदा, कहिलेकाहीँ अन्य अन्य यस्ता यस्ता सामाजिक विकृतिका कुरा आउँदाखेरि अनि आफूलाई चित्त दुख्छ र अरूसँग किनभने राम्रा कुरा मात्र आइदिए भन्ने अपेक्षा हुन्छ। जहाँसम्म यस्ता कुराहरू सकभर त्यो नियन्त्रण हामीले किन गर्न सकेनौँ? हामी 21औं शताब्दीमा छौँ, अहिले बोक्सीको आरोप हामीले खेपिरहेका छौँ र पीडा भोगिरहेका छौँ। छाउपडी बल्ल अध्यक्ष त्यागमा हार्दिक धन्यवाद दिन चाहन्छु लम्कीचुवा नगरपालिकाका प्रमुख लगायत उहाँको नेतृत्वलाई, जुन आज छाउपडी गोठहरू धमाधम भत्काइँदैछ, अनि यसलाई उहाँ हार्दिक धन्यवाद दिन चाहन्छु। यो सुन्दाखेरि कहिलेकाहीँ के लाग्छ भने पीडा लाग्छ र अन्यत्रका मान्छेहरूले तपाईँहरू साँच्चै छाउपडी भन्दाखेरि आफूलाई गिज्याएको अनुभूति भइरहन्छ। अब त्यसैले गर्दा यस्ता चिजहरू अब पत्रकार मिडियाको सन्दर्भमा साँच्चै भन्दा मौलिक हक निर्माण गर्ने सन्दर्भमा सबैभन्दा यो पत्रकार साथीहरूसँग अहिले पनि साँच्चै उहाँहरूले सङ्कुचित भयो भनेर सबैभन्दा बेसी लड्ने मान्छे मै हो। संचारलाई निर्वाध ढङ्गले तपाईँको अगाडि तर म अराजक के अरे प्रेसको पक्षमा छैन। यसले अराजक प्रेसले अराजक अनि त्यसपछि तपाईँको सूचनाले तपाईँको जनतालाई दिगबरी बनाइदिन्छ र यसले ब्ल्याकमेलिङ गर्छ। त्यसैले त्यसलाई साँच्चै भन्दा प्रेस आफ्नो मर्यादाभित्र बस्नुपर्छ। सामान्यतया कुनै पनि कुराहरू आउँदा कुनै व्यक्तिप्रति आउन सक्छ, विभिन्न कुराहरू आउन सक्छ, त्यसलाई पहिलो हक भनेको सम्बन्धित व्यक्तिले अनि उसलाई हो कि होइन भन्ने कुरा मिडियाले सोध्नुपर्छ। त्यो उसको सामान्य एउटा पत्रकारिताको धर्मभित्र यदि सोधिएन भने के हुन्छ भन्दा यसले पत्रकारिताका धर्महरू, पत्रकारिताका मूल्य मान्यताहरूलाई अङ्गीकार गरेन र त्यसले अनि त्यो पालना गरेन भन्ने हुन्छ। त्यसपछि यदि गरिसकेपछि अनि सम्बन्धित पीडित मान्छेले खण्डन पठाएपछि त्यसलाई त्यही भोलुममा त्यही आकारमा जुन ठाउँमा त्यही ठाउँमा छाप्नुपर्छ। यदि त्यो छापेन भनेदेखि फेरि पनि यो पत्रकारिताको हो, त्यसलाई पालना गरेन भन्ने भन्नुपर्छ। अब यस्तो हुन्छ हेर्नुहोस्, अब के अरे गति खालाको औषधि हुँदैन, गति अब साँच्चै कतिपयहरूको अब गति नै छाड्यो भने के गर्नु? अब यस्तो खालका चिजहरू आउँदा सकभर किन भन्दा मैले सुधार्नु पाएँ, म आफैले अनि त्यसै त्यसलाई छलफल गरेर अगाडि बढाउनु पाएँ, राम्रो बनाउनु पाएँ। भोलि गएर जसरी ममा प्रति कपोकल्पित ढङ्गले जुन आरोप लागेर आज तल विभिन्न खालका अनि सामाजिक सञ्जालमा रङ्ग्याउँदैछन् र अभियान चलिरहेको छ, अनि त्यो अरूमाथि नहोस्, म भिक्टिम भए पनि, किनभने मलाई त खैर केही छैन, किनभने म काहीँ पनि संलग्न छैन र हुन्न हुनु दिन्न, म काहीँ पनि छैन, भोलि पनि हुन्न, पर्सि पनि हुँदिनँ, बरु मलाई ऋण लागे, तर म जनताका नाममा आएको, जनताका अझै भन्दा त्यो राष्ट्रिय गौरवको कार्यक्रम त्योलाई त्यहाँ काहीँ कतैबाट आज फेरि विभिन्न खालका त्यहाँ मैले सुन्दैछु, त्यो कहीँ कतैबाट त्यसलाई अवरोध हुने कुरा, काहीँ कतैबाट त्यसलाई अगाडि बढाउने कुरामा अनि हामीले सबैले आफ्नो ठाउँबाट साथ दिएन भनेदेखि हामी पछाडि पर्छौँ। हामी आकाशको भरबाट अनि आकाश के अरे को भरबाट के अरे सिँचाइ गर्ने हामी किसानहरूलाई त्योभन्दा छिटोभन्दा छिटो त्यो गर्नुपर्छ। त्यसका थुप्रै कुराहरू छन्, बहुआयामिक योजना हो, त्योभन्दा थप अरू कार्यक्रम लैजानु र जुन गलत ढङ्गले त्यहाँका साथीहरूले आज त्यो गरिरहनु भएको छ त्यसलाई सुध्रिनुपर्छ भन्ने म राख्न चाहन्छु र यो मर्यादाभित्र बस्नुपर्छ। ठिक छ, जुन सामाजिक सञ्जालमा जे आइरहेको छ त्यसलाई तुरन्तै मैले आज मात्रै साइबर क्राइम सम्बन्धी म भर्खर मात्रै हिजो मात्रै मैले नेपाल प्रहरीको प्रमुख लगायतकाहरूसँग मैले छलफल गरेको छु र अनि आज भर्खर मात्रै एउटा मिटिङ भएको हुनाले त्यो पनि त्यहाँको मेरो भूमि सम्बन्धी छलफल भएको कारणले गर्दा मैले त्यो भ्याइनँ र आइतबारसम्म मलाई आइतबार र सोमबारसम्म साइबर क्राइम जुन छ, जुन अपराध छ, यसले भोलि गएर जोसुकैलाई पनि जे पनि गरिदिने हो। हुँदा हुँदा भोलि गएर तपाईँको बाटोमा हिँड्दै गरेका मान्छेहरू मन परेन, रिस कसैको अनुहार मन परेन, कसैप्रति रिस उठ्यो भनेदेखि जसलाई जे भनिदिँदा पनि हुनु, यस्तो हुँदैन। समाजमा अराजकता, समाजमा छाडा, समाजमा अनुशासनहीनता कुनै पनि हालतमा हुँदैन। जसरी आज मैले जे खेपिरहेको छु त्यो भोलि गएर मेरा भाइहरूले, मेरा बहिनीहरूले खेप्नु नपरोस्। भोलि गएर त यहाँ त जे पनि लेखिदिने हो। कुनै महिलालाई रिस उठ्यो फलानाको यस्तो भनेर चरित्र उठायो, कुनै पुरुषलाई के उठ्यो यो त भ्रष्टाचारी हो भनिदिने, कुनै यसलाई के भने यो त फटा हो भनिदिने। अनि यो खालले अनि समाज अनि पत्रकारिताको समाजप्रति दायित्व हुन्छ कि हुँदैन? पत्रकारको समाजप्रति के अरे जिम्मेवारी हुन्छ कि हुँदैन? यो छाडा अनि र अराजकताले अनि समाजप्रतिको दायित्व जिम्मेवारी पुरा हुन्छ। त्यसैले गर्दा यो म फेरि पनि के भन्न चाहन्छु भन्दा यसलाई नियन्त्रण गर्नै पर्छ। यो अराजकता फेरि मैले प्रेसलाई नियन्त्रण भनेको थिइनँ, प्रेस स्वतन्त्रतालाई, प्रेस स्वतन्त्रतालाई सन्दर्भमा म सम्मान गर्न चाहन्छु, किनभने प्रेस हाम्रो आँखा हो, हाम्रो संसार हाम्रो आँखा हो, तेस्रो आँखा के अरे हाम्रो चौथो अङ्ग हो। अनि तर आँखामा नै खुर्सानी पऱ्यो भनेदेखि, आँखा नै ठुलो पऱ्यो भनेदेखि के हुन्छ? त्यो ठुलो पर्नु नदिनको लागि के के पूर्व अभ्यासहरू, पूर्व अनि सावधानी अप्नाउनु पर्छ, त्यो अप्नाउनु पर्छ। तर ठुलो परेको आँखा त्यो हुनु र नहुनुको कुनै अर्थ हुँदैन। त्यसैले त्यसले देख्न सक्दैन, ठिक सूचना दिन सक्दैन, त्यसलाई सच्याउनै पर्छ, सुधार्नै पर्छ। र बाँकी जे जे मैले देखिरहेको छु
जस्तो छ नि सांसदज्यू, जस्तो छ नि, मैले यही विषयमा यहाँलाई अलिकति थप जिज्ञासा राखेँ।
हजुर
यहाँको जुन केही समय अघि कैलालीको लम्कीबाट प्रकाशित हुने हाइवे टाइम्समा एक किसिमको यहाँसँग सन्तुलन नमिलाइकन पत्रकारितामा ABCDEFS र R हुन्छ, तपाईँको चाहिँ accuracy, balance, credibility, detail, focus, energy, simplicity, responsibility भन्ने हुन्छ। ती कुनै मापदण्ड पुरा नगरिकन यहाँसँग सामान्य सम्पर्क नगरिकन जुन किसिमको समाचार आयो, सांसद रावल चाहिँ फलानु 4 करोड कुम्ल्याउने कुरामा चाहिँ सांसदको चाहिँ सहमति अथवा भन्ने कुरा समाचार आइसकेपछि यहाँले चाहिँ कैलालीको झुङ्गा रिसोर्टमा लम्कीमा तपाईँको चाहिँ पत्रकार सम्मेलन गर्नुभयो। यहाँले उक्त पत्रिकाका सम्पादकलाई प्रत्यक्ष खबर पनि गर्नुभयो। खबर गर्दा उहाँ चाहिँ लम्कीमै हुनुहुन्थ्यो, तर उहाँ चाहिँ कार्यक्रममा आउनु भएन। यहाँले चाहिँ खण्डनका लागि विज्ञप्ति जारी गर्नुभयो, त्यो विज्ञप्ति पनि छापिएन। तर त्यसपछि यहाँले चाहिँ म कानुनी उपचारको बाटोमा जान्छु भन्दै गर्दा त्यसपछि लामो समयका बिचमा यहाँ चाहिँ कानुनी उपचारको बाटोमा पनि नगइसकेपछि फेरि अस्ति आज 20 गते भयो, अस्ति 18 गते मात्रै हाइवे टाइम्समा फेरि यहाँकै नाम जोडेर फेरि अर्को समाचार छापियो। अब यहाँ चाहिँ चुप लाग्नुको फाइदा उनीहरूले उठाइरहेका छन्। अब यहाँ किन चुप लाग्नु भएको छ? कतै भित्र अलिअलि केही हो कि?
यसमा कुनै पनि केही पनि छैन। म तपाईँलाई फेरि पनि भन्छु, जतिको तपाईँ त्यो के अरे घटनासँग जोडिया छ, जतिको तपाईँ हुनुहुन्छ त्यतिकै म छु, जतिको एउटा सामान्य नागरिक हुनुहुन्छ त्यतिकै म छु। त्यसैले गर्दा म फेरि पनि उहाँहरू दिनुहोस् भन्न चाहन्छु। मैले अस्ति मात्रै वकिलहरूसँग बसेर सबै परामर्श गरेको बेला एउटा अननोन नम्बरबाट फोन आयो र अननोन नम्बर फोनमा आएपछि मैले अर्को फोनमा कुरा गर्दै थिएँ। फेरि अनि त्यसमा मैले कल ब्याक गरेँ र कल ब्याक गर्दा तपाईँले उल्लेख गरेको पत्रिकाको सम्पादक र अनि के अरे तीर्थ जोशीजीले म हुँ भनेर उहाँले भन्नुभयो र उहाँसँग कुरा भएपछि मैले किन तपाईँले यस्तो गर्नुभयो भन्दा उहाँसँग कुरा भइसकेपछि होइन अब यसलाई अनि त्यसपछि म खण्डन छाप्छु, त्यो तपाईँले पठाउनु भएको मेसेन्जर के अरे उसमा मेसेन्जरमा जुन पठाउनु भएको छ खण्डन, त्यो तपाईँको के होइन भनेर मलाई लागेर नछापेको मान्यज्यू भनेर उहाँले भन्नुभयो। मैले ठिक छ त्यसो तपाईँले छाप्नुहोस् र त्यो छापेको मलाई पठाइदिनुहोस् भने, तर उहाँले पठाउनु भएन। पछि फेरि मैले सोधेपछि साथीभाइहरूलाई सोधेपछि अनि छैन भनेपछि मैले फेरि उहाँलाई भेरिफाई गरेँ। उहाँले होइन छापेको छु भन्नुभयो र पठाइदिनु नि त भन्दा पठाउनु भयो। त पठाउँदाखेरि एउटा तपाईँको विज्ञापन आकारको मलाई लाग्छ मिडियामा म फेरि पनि त्यो पत्रिका खोज्दैछु र म तपाईँलाई नै अनुरोध गर्न चाहन्छु, यदि उहाँले खण्डन छापे भनेर मलाई पठाउनु भएको छ तर त्यो खण्डन पत्रिकामा छैन भनेर त्यहाँ अरू साथीहरूले भन्नुभएको छ र म फेरि पनि भन्न चाहन्छु अहिले पनि बिग्रिएको छैन। उहाँले कुनै पनि मान्छेले जसले गल्ती गरेको त्यसले गल्ती ससाउनु पर्छ। यदि गल्ती छैन म तपाईँ उहाँले उल्लेख गरिरहेको छ झपट रावल त्यहाँको अध्यक्ष हो, झपट रावलको अध्यक्षतामा बैठक बसेको हो, झपट रावलले अनि त्यसपछि सहमति दिएको यो हुकुम शासन हो भनेर विधि हुन्छ कि हुँदैन, प्रक्रिया हुन्छ कि हुँदैन? म एकजना मान्छे देशको प्रधानमन्त्री भएँ, प्रधानमन्त्री हुँदा मैले जे भने त्यही हुन्छ। मेरो अध्यक्षता त्यो क्याबिनेट किन बनाएको? बैठक बस्नको लागि हो कि होइन? तपाईँलाई एकछिन सोधेँ तपाईँको रेडियोमा, अनि तपाईँले एक्कासी सबै सर्वै सर्व हुनुहुन्छ, जे चाहे त्यही हुन्छ। तपाईँको यो हुकुमी शासनमा मात्रै हुन्छ। जुन लेख्ने साथीकै कुरा गर्छु त्यहाँ पनि टिम त होला नि, त्यसको बैठक बस्नु पर्ला, छलफल गर्नु पर्ला। कुनै पनि सामान्य एउटा सामान्य के अरे एउटा स्कुलको मोनिटर हुँदाखेरि पनि एउटा सामान्य कमिटी सञ्चालन गर्दाखेरि पनि विधिमा चाहिँ यही होइन र भने। अनि यदि उहाँले यी कुराहरू उल्लेख गरेका, मैले जस्तै तत्त कुराहरू उल्लेख गरेँ, यसमा काहीँ कतै झपट रावलको संलग्नता उहाँ केही छ भनेदेखि उहाँले ल्याउनुहोस्। अनि म जनताका बिचमा तपाईँको मैले अस्ति पनि भनेको छु, म जनताका बिचमा कानुनको कटघरामा मलाई यसका पद होइन, जो मान्छे जनताको विरोधी हुन्छ, जनताको अनि त्यसरी आएका रकम अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर म आफै उल्लेख गरेको। मैले दुईटा कुराहरू, भ्रष्टाचारीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र बलात्कारीहरूको मैले त लिङ्गै काट्नुपर्छ भनेको छु, कानुन बनाउनुपर्छ भनेको छु, तिनीहरूलाई फाँसीको व्यवस्था छैन। तर यदि नभएका कुराहरू जनतालाई दिने पनि त्यो पनि त्यत्तिकै अपराधी हो कि होइन? किन भन्दा ऊ काहीँ न कतै अनि त्यो षड्यन्त्रसँग के अरे उसको साइनो छ, काहीँ न कतै उसको षड्यन्त्रसँग तालमेल छ, काहीँ न कतै षड्यन्त्रसँग ऊ अनि लागिरहेको छ। त्यसो भएको हुनाले यो पनि आफैमा अपराध भएको हुनाले अपराधीलाई पनि कानुन समाजले कारवाही गर्नुपर्छ भन्ने छ। र म फेरि गर्दैछु उहाँलाई फेरि एकचोटि म आज किन भन्दा यो सदन लगायतका विषयवस्तुहरू भएको कारणले फोन गर्नु पाएको छैन, उहाँलाई म फोन गर्छु र एकचोटि म लिखित रूपमा फेरि उहाँलाई खण्डन पठाउँछु। यदि खण्डन छाप्नु भएन भनेदेखि मैले हेरिरहेको छु, यो उहाँले मात्र होइन, मैले अघि जे उल्लेख गरेका केही मनोरोगीहरू अनि लघुताभाषीहरूले यो छापेर अभियान बनाएर झपट रावलाई खुइल्याउन सकिन्छ कि, झपट रावलाई अल्मल्याउन सकिन्छ कि, जनताको काम एकदमै तीव्र गतिका साथ गरिरहेको छ। किन भन्दा त्यही ठाउँमा 16वटा पुल योभन्दा मभन्दा पहिलेका अरूले गरिदिँदा हुने नि त, आज बाटोघाटो महादेवभन्दा पहिलेका अरूले गर्दा हुने नि त होइन। अनि यो देखेपछि अत्तालिरहेका छन्, मेरो टिमले गरेको काम देखेपछि अत्तालिरहेका छन्। अनि त्यो गतिलाई रोक्न सकिन्छ भन्ने केही लागिरहेको होला, यसले कुनै पनि प्रभाव पार्न सक्दैन, रोक्न सक्दैन। म निरन्तर ढङ्गले जनताप्रति समर्पित छु, जनताका प्रति गरेका जुन बाचा, जुन कसम खाएको छु, त्यो जनताप्रति गरेका मेरा प्रतिबद्धता छु, त्योप्रति म इमान्दार छु। र यदि बढ्दै गयो भनेदेखि मैले के बुझ्नुपर्छ भन्दा केही मान्छेहरू मुठभेडकै तहमा अब आए कि भन्ने मैले बुझ्नुपर्छ। र मैले अनि त्यसपछि अनि सोच्नुपर्छ, मेरो सदाशयताले मात्रै काम गर्दैन। किन भन्दा अहिलेसम्म म माया गरिरहेको छु, सदाशयतापूर्ण ढङ्गले मैले प्रक्रिया विधिभित्र बसेर मैले भनिरहेको छु। यदि भएन भनेदेखि मैले कानुन लगायतका अनि त्यसपछि सामाजिक राजनीतिक सबै खालको अनि त्यसपछि मैले आह्वान गर्नुपर्छ। जो नभएका कुराहरू गरिरहेका छन् मैले जनतालाई त भन्नु पर्ला नि, बुवा आमा दिदीबहिनीहरू मैले नगरेको काम र मलाई आज बदनाम गर्ने काम गर्दैछन्, अनि यस्तालाई अनि त्यसपछि तपाईँहरू के गर्नुहुन्छ भनेर मैले आह्वान त गर्नु पर्ला नि त जनताका बिच। मैले अनि कानुनलाई भन्नु त पर्ला नि त, पटक पटक नभएका कुराहरू अनि यो भइरहेको छ, यसलाई के गर्ने कानुन भनेर भन्नु त पर्ला नि त। हो त्यसैले गर्दा कुनै पनि चिजको सीमा हुन्छ नि। म आह्वान गर्न चाहन्छु फेरि पनि उहाँलाई सच्याउनुहोस्, खण्डन गर्नुहोस्, छाप्नुहोस्, सुध्रिनुहोस्, गलत कुराहरूका विरुद्ध आउनुहोस्।
यहाँले सच्याउन आह्वान गर्दै जानुहुन्छ, उहाँले थप लेख्या लेखै गर्नुहुन्छ।
त्यही त मैले भन्दैछु, मैले अहिले पनि भने यदि गलत कुराहरू कसैले सिकाएर आज त किन भन्दा उहाँलाई कसैले विकास विरोधी साँच्चै भन्दा राष्ट्रघातीहरू जो मैले आज नागरिकताप्रति अडान लिइरहेको छु र मैले एनजिओ आइएनजिओलाई नियमन गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भनिरहेको छु, ती अनि जनतालाई जसले परनिर्भर बनाइरहेका छन् ती सबैहरूले अहिले उहाँलाई सहयोग गर्न सक्छन्, उतार्न सक्छन्। म अरू योभन्दा अरू केही पनि भन्दिनँ, उहाँलाई प्रभोग गर्न सक्छन्। तर मैले उहाँलाई फोनमा पनि भनेको छु, तपाईँलाई राम्रो काम गलत काम गरिरहँदा तपाईँलाई अनि ठिक छ भनेर स्याबास भन्ने भनेको तपाईँको बुवा भए पनि त्यो तपाईँको दुश्मन हो। यदि तपाईँले नराम्रो काम गरिरहँदा यो बेठी गरिस् भन्छ भने तपाईँको शत्रु भए पनि तपाईँको आफन्त हो। तपाईँ सुधार्नुहोस्, खण्डन गर्नुहोस्, अगाडि जानुहोस् र भोलि पनिका दिनमा पनि तपाईँहरूले गलत समाजलाई गलत कुराहरू दिने गरी, समाजलाई भाग्ने गरी, समाजलाई बेबरी पार्ने गरी, समाजलाई गलत सूचना दिने काम नगर्नुहोस् भनेर मैले भनेको छु। र मैले फेरि पनि एकचोटि उहाँसँग प्रयत्न म यहीबाट कसैलाई पनि गल्ती गर्यो भन्ने नाममा उसलाई भित्तामा लाउनुपर्छ भन्ने কথা छैन। तर यदि कुनै पनि चिजको सीमा हुन्छ, सीमा नाग्यो भनेदेखि अतिले खति गर्छ। त्यसैले गर्दा किन भन्दा म जनताको प्रतिनिधि हुँ, म उहाँको पनि प्रतिनिधि हुँ। अनि यसको अर्थ भनेको के हो त भन्दा मैले सुधार्नुपर्छ, सच्याउनुपर्छ, उहाँलाई रूपान्तरण गर्नुपर्छ, ठिक ठाउँमा ल्याउनुपर्छ। यो मेरो दायित्व भएको हुनाले यो समय, यो अवसर मैले दिनुपर्छ। यदि गरिएन भनेदेखि मैले अघि भनेका उल्लेख गरेका सबै खालका यसलाई मैले के बुझ्नुपर्छ भन्दा अनि ठुलै साँच्चै भन्दा अस्तिसम्म भनेको हो कि त कसैको उसमा भन्ने होला, अब भनेको उहाँहरू भनेको सङ्गठित ढङ्गले, निर्णय ढङ्गले यो केही काठमाडौँदेखि तलसम्म केही मान्छेहरू खास गरी अहिले हुन त केही शक्तिले अब नेकपा सरकारका विरुद्ध अनि तथा नाम जे पाइन्छ त्यो लेख भनेर निर्देशन गरेको भिडियो तपाईँले हेरिसक्नु भएको छ। तपाईँले हेर्नु भएको छ, इन्डिया देशको प्रधानमन्त्री पटक पटक भइसकेको व्यक्तिले अनि नेकपाका मान्छेका विरुद्ध तल तथा नाम लेख भनेको छ, तथा नाम तल तल अनि सम्प्रेषण गर, यति बेला खुइनौ भनेर भनिएको छ।
सांसदज्यू, यहाँले मैले सुन्नु न
यसका विरुद्ध हामी पनि जिम्मेवार छौँ, जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेका छौँ, जिम्मेवार ढङ्गले अनि प्रस्तुत हुनुपर्छ, हामी त्यही चाहन्छौँ। तर कुनै पनि चिजको लिमिटेसन हुन्छ, धैर्यता हुन्छ, धैर्यताको बाँध हामी टुटाउन चाहन्नौँ, यति भन्छु।
सांसदज्यू, जस्तो यहाँले कुरा उठाइहाल्नुभयो, जुन हामीले यो छोटो समयमा यहाँसँग टेलिफोन सम्पर्क गऱ्यौँ र धेरै कुराहरू प्रष्ट भएका छन्, हामीलाई सुन्ने हेर्ने साथीहरू प्रष्ट हुनुभएको छ, यो बिल्कुलै भरमको खेती हो भन्ने कुरा हामी पनि प्रष्ट भएका छौँ। अब हामी कार्यक्रमको अन्तिममा छौँ र यति बेला यहाँले भने जस्तो हामी पनि एउटा इमान्दार नागरिक भएर, विकासप्रति लगाव राख्ने नागरिक भएर सोच्दा र हेर्दा हाम्रो आँखाबाट हामीले के बुझेका छौँ भने यति बेला एक किसिमको प्रगतिको दिशातर्फ उन्मुख भइरहेको छ देश। विशेष गरी यहाँको निर्वाचन क्षेत्रमा त यहाँले ठोकुवा गरेर भन्नुभएको छ र हामीले देखेका पनि छौँ। हामी यही ठाउँमा हुर्किया मान्छे, यही ठाउँमा जन्मिया मान्छे, हामीसँग इतिहास पनि साँची छ। योभन्दा पहिला के थियो र अहिलेको अवस्था के भइरहेको छ भन्ने कुरा प्रत्यक्ष दिनको घाम चाहिँ छर्लङ्ग भएको अवस्था हो। अब यो विषयमा धेरै भनिरहन परेन। अलिकति मैले यहाँलाई अर्को पाटोमा छोटो समय छ लान चाहेँ। जस्तो तपाईँको चाहिँ यति बेला यहाँले भने जस्तै केन्द्रदेखि स्थानीय स्तरसम्म जसरी हुन्छ एकौरो प्रहार गर, एकौरो प्रहार गर भन्ने जुन किसिमको चाहिँ एक किसिमको निर्देशन भएको छ, त्यही अनुसार आज स्थानीय लेभलमा मात्र होइन केन्द्रीय तहसम्म माथि केन्द्रीय सरकारलाई पनि प्रहार गर्ने कामहरू निरन्तर भइरहेको छ। भर्खरै यो व्हाइट बडी खरिद प्रकरण जुन आएको छ, यो विषयमा यहाँको धारणा के छ?
म अपराधीलाई उन्मुक्ति दिनुहुन्न, निर्दोष मान्छेलाई कारवाही गर्नुहुन्न, उसलाई दुःख दिनुहुन्न भन्ने मैले स्ट्याटस लेखेको छु। र अपराध त्यति बेला प्रमाणित हुन्छ, त्यसका विधि हुन्छन्, प्राविधिक र सबै खालको विधिबाट ऊ भएपछि मात्रै त्यसलाई अपराधी भन्नु मिल्छ। त्यसैले गर्दा आज मात्रै लेखा समितिको बैठक बसेर त्यसलाई फेरि पुनर्अनुलेखन गरेर त्यसलाई पूर्णता दिएर ल्याऊ भनेर निर्देशन गरेको छ। यो तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। उपसमितिको सन्दर्भमा उपसमितिले जुन गरेको कमी कमजोरी छ त्यसलाई फेरि फुल समितिले अझै पूर्णता देऊ के अरे भनेर भनेको छ। त्यहाँ के छ भन्दा जसको त्यो प्रश्न ढङ्गले मैले कसैलाई जोगाउनु छैन। यो खास गरी नेपाली काङ्ग्रेसको मन्त्री भएको बेला त्यसको सम्झौता भएको छ र नेपाली काङ्ग्रेसकै मन्त्री भएको बेला तपाईँको एजेन्ट खोजिएको छ र त्यही त मैले भनिहालेँ, अनि खोजिएको छ र अनि निकासा पनि योभन्दा पहिले निकासा दिएको छ र यो दोस्रो निकासाका सन्दर्भमा म यतातिर यो प्राय सबै लगायतका कुराहरूतिर म जान्नु, म यति भन्छु, पूर्वाग्रह रहित ढङ्गले कुनै आग्रह पूर्वाग्रह नराखेर यसलाई निर्मम ढङ्गले छानबिन गर्नुपर्छ।
जीवन बहादुर साई,
दोषी जोसुकै होस् त्यसलाई कारवाहीको कटघराभित्र ल्याउनुपर्छ। दोषी जनताको नाममा, राज्यको नाममा अपराध गर्ने मान्छेलाई अनुमति दिन सकिँदैन, अनुमति दिनु हुँदैन। र यसलाई अनि त्यसैले अनि सरकारले हिजो नै मैले तपाईँको बिचमा लेखेको थिएँ, यसमाथिको छानबिनको माथि छानबिन गर्नुपर्छ भनेको थिएँ। अनि सरकारलाई म धन्यवाद दिन चाहन्छु। सरकारले साथीभन्दा एउटा न्यायिक आयोग बनाएको छ, यसले सत्य सत्य बाहिर ल्याउँछ र अनि जो जो हुन्छ मेरो दलको अर्को दलको हुँदैन। अपराध तपाईँको साँच्चैभन्दा अपराध कसैसँग अपराधीसँग कुनै नाता हुँदैन, कुनै साइन हुँदैन, कुनै सम्बन्ध हुँदैन। अपराधी भनेको अपराधी हो। समाजको त्योभन्दा क्यान्सर, त्योभन्दा महारोग अरू केही पनि हुन सक्दैन। त्यसैले गर्दा सत्य सत्यसहित अनि आउँछ र आएको आधारमा त्यसपछि कारवाही गर्नुपर्छ र कारवाही गर्ने पनि हाम्रा निकायहरू त्यसले छानबिन गर्छ।
समितिले, फुल समितिले त्यसको छलफल गर्छ र छलफल गर्नुभन्दा फुल समितिले आउनुभन्दा पहिले बाहिर जुन आएको छ त्यो प्रक्रियाका हिसाबले बेचेको कि भन्ने मेरो टिप्पणी हो। र अनि आइसकेपछि त्यसपछि अनि सिफारिस गर्न सक्छ र अख्तियार लगायतका विभिन्न हाम्रा अनि संरचनाहरू छन्, त्यसले अनि कारवाहीका लागि अगाडि बढाउन सक्छ। फेरि त्यसैले आफूले कारवाही गर्ने होइन, अदालतले कारवाही गर्छ। तपाईँको विशेष अदालत छ अनि त्यसैले त्यो कारवाही गर्छ। र मैले त्यो जुन भने यहाँ कोही जोसुकैको पनि संलग्नता होस् त्यसलाई निर्मल ढङ्गले छानबिन गरेर कारवाहीको दायराभित्र ल्याउनुपर्छ भन्ने मेरो जोरदार माग छ र मेरो यही अनि त्यसपछि तपाईँको रहन्छ। मैले जहाँ बोल्दा पनि जहाँ उभिँदा पनि मैले यही ढङ्गले अपराधीलाई उन्मुक्ति दिनुहुन्न भन्ने कुरामा म दृढ भएर अगाडि बढ्छु र लड्छु।
अब अर्को कुरा पनि उठिरहेको छ, निर्मलाको बलात्कारपछि जुन हत्या भएको छ यो विषयमा अहिलेको सरकारले केही पनि गर्न सकेन भनेर जुन कुरा उठिरहेको छ, यो विषयमा यहाँ चाहिँ नेकपाको केन्द्रीय सदस्य पनि हुन्छ, के छ धारणा यो विषयमा?
यो कमी कमजोरी भएको छ, यसलाई हामीले पटक पटक उठाएका छौँ। हामी डेलिगेसन गरौँ, हाम्रो आदरणीय नेता नेता कमरेड लेखराज भट्ट लगायतका हामी सबै अनि 7 नम्बर प्रदेश, तत्कालीन 7 नम्बर अहिलेको सुदूरपश्चिमका सबै हामी सांसदहरू हामी बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीज्यूका पटक पटक हामी डेलिगेसन गऱ्यौँ। त्यति बेला हामीले लिखित रूपमा नै हामीले कारवाहीका लागि अनि त्यसपछि माग गऱ्यौँ र दबाब दियौँ र केही कमी कमजोरी भएका छन्। तर अहिले पनि अनि त्यसपछि जुन अपराधी अहिलेसम्म पत्ता लागेको छैन, राज्य गम्भीर बनाउनुपर्छ र ती अपराधीहरूलाई, बलात्कारीहरूलाई र हत्याराहरूलाई जनताको कठघरामा ल्याउनुपर्छ, कानुनको कठघरामा ल्याउनुपर्छ र कारवाही गर्नुपर्छ। र त्यसबाट थप अहिले पछिल्ला घटनाहरू अनि सरकार अलिक सहिष्णुतापूर्वक लागेका कारणले गर्दा जुन बलात्कार हुन् अथवा अपराध हत्या हुन् यी अलिक तीव्र गतिका साथ त्यसलाई चनाखो ढङ्गले नियन्त्रणमा आएको पछिल्ला घटनाक्रमहरू, त्यो पोखराको बलात्कार होस् अथवा अन्यत्रका थुप्रै बलात्कारहरू हुन् र यो यसलाई अहिले नियन्त्रणमा ल्याएको छ। र निर्मलाको अपसंस्कृतका अपराधीहरूलाई छिटोभन्दा छिटो सरकारले, राज्यले गम्भीरताका रूपमा लिएको छ, लिनुपर्छ र यसलाई जबसम्म देशको टुङ्गोमा पुर्याउँदैन तबसम्म यसलाई दबाब दिनुपर्छ र हामीले यसलाई निरन्तर ढङ्गले अनि सरकारलाई दबाब दिइरहनुपर्छ।
यो सुनकाण्डबारे के हुँदैछ? सुनकाण्डको फाइल प्रधानमन्त्री कहाँ पुगेको छ तर उहाँले चासो दिनु भएको छैन भनेर आइरहेछ सामाजिक सञ्जालमा।
यो सुनकाण्डमा को को संलग्न छन्, के के छन्, मैले भने नि समाजभित्र भएका सबै खालका के अरे अपराधजन्य गतिविधिहरू राज्यले नियन्त्रण गर्नुपर्छ। त्यो जोसँगै जोडियोस्, अपराधी भनेको अपराधी, भ्रष्टाचारी भनेको भ्रष्टाचारी हो, बलात्कारी भनेको बलात्कारी हो, उनीहरूलाई निर्मम ढङ्गले कारवाही गर्नुपर्छ र अगाडि लैजानु।
अब यो छ नि, हामी अन्तिममा छौँ, यहाँको एकदम अत्यन्त व्यस्त समय बावजुद पनि हामीलाई समय दिनुभएको छ, हामी कृतज्ञ छौँ। अब मैले अन्तिममा अलिकति छोटो समीक्षा गरिदिन आग्रह गरेँ। यो अहिले नेकपाको जुन सरकार बनेको छ, नेकपाको सरकारमा जुन घटनाक्रमहरूलाई बाहिर ल्याइँदैछ, उछालिँदैछ, जुन केही बवन्डर मचाइँदैछ, के यहाँभन्दा विगतका सरकारहरूका पालामा यस्ता किसिमका केही घटना भएको थिएन, पुरै रामराज्य थियो त सांसदज्यू?
अनि योभन्दा पहिला गम्भीर खालका प्रकृतिका अपराधहरू भएका, ठुल्ठुला घटनाहरू भएका, त्यो तपाईँको हाम्रै महासचिवको हत्यादेखि लिएर विभिन्न घटनाहरू भएका ती। तर म त्यसको अर्थ के होइन भन्दा त्यति बेला भएका कारणले गर्दा अहिले के गर्नु हुँदैन भन्ने थुप्रै अलगिन्ती घटनाहरू भएका। तपाईँको अर्को परिचय नेपाली काङ्ग्रेस सरकारमा गएको बेला नेपालमा सुरा र सुन्दरीको अनि भित्राउने भनेको नेपाली काङ्ग्रेसै हो। नेपालका सांसदहरू ब्याङ्कको अध्यक्ष तपाईँको वेश्यालयमा भेटेको घटना हामीले बिर्सिया छैनौँ। नेपालका सांसदहरू तपाईँको साँच्चैभन्दा तपाईँको पजेरो र पराडोमा अनि बितेको हामीले बिर्सेका छैनौँ। नेपालका सांसदहरू खरिद बिक्री भएको हामीले बिर्सेका छैनौँ। अरू जनताको कुरा त पछिको कुरा हो। सांसद जो जनताका प्रतिनिधि तपाईँको अनि किनबेच गर्ने समेतका अपराधहरू भएका छन्। त्यसको नेतृत्व विगतमा जो अहिले चर्को स्वरले उठाइरहनुभएका साथीहरू उहाँको पाला भएको। र आज हामी औद्योगिक क्षेत्रको कुरा गर्दैछौँ र युवा बेरोजगारहरू अहिले 40 लाख नेपाली युवाहरू विदेशमा छन् भनिरहेका छौँ। यो किन भयो? यसको खोजबिन गरौँ, छातीमा हात राखेर भन्नु। यो सबै आज हामी जुन औद्योगिक क्षेत्रको कुरा गर्दैछौँ, म आज लडिरहेको छु बिहानदेखि बेलुकीसम्म मेरो डुलेगाडीमा औद्योगिक क्षेत्र हुनुपर्छ भनेर। आज त्यसै गरी कञ्चनपुरमा औद्योगिक क्षेत्र हुनुपर्छ भनेर हामी लडिरहेका छौँ। त्यसै गरी देशभरिमा औद्योगिक क्षेत्रको कुरा गरिरहेको छौँ। हिजो विदेशीहरूले बनाइदिएका, मित्र राष्ट्रले बनाइदिएका ती सबै नवउदारवादको नाममा, निजीकरणको नाममा, निजीकरण जुन गर्यो कौडीको मूल्यमा, आज त्यही कारणले गर्दा त्यसको परिणाम हामीले भोगिरहेका छौँ। हामीसँगै स्वतन्त्र भएका, हामी कुनै पनि देशको के अरे उपनिवेश थिएनौँ, तर भारत र चाइना कुनै देशका उपनिवेशहरूले शासन गर्थ्यो। अर्थ जब सानो देश तपाईँको युरोपको एउटा पोर्चुगलले समेत त्यसरी तपाईँको भारतमा शासन, यी सँगसँगै स्वतन्त्र भएका मुलुकहरू हामी राजनीतिक ढङ्गले स्वतन्त्र भए, उनीहरू तपाईँको अर्काको उपनिवेशबाट अनि स्वतन्त्र भए। तर आज उनीहरू कहाँ पुगिसके, कहाँ पुगे फर्कोमा। अनि तपाईँको विभिन्न साहित्यभन्दा विज्ञानका हिसाबले, आर्थिक हिसाबले, सबै हिसाबले, सामाजिक हिसाबले अनि विकासका हिसाबले उनीहरूले फर्को मारिसके। तर आज हामी यहीँ छौँ। त्यो किन भइरहेका छौँ? हो, राम्रो नेतृत्व नपाएर। म यसरी गर्दा के भन्न चाहन्छु भन्दा पछिल्लो चरणमा जुन लामो समय 30 वर्षसम्म शासन गर्यो, 30 वर्षमा गरेका शासनको परिणाम म तपाईँले जनताका बिचमा भनेको छु। एक वर्ष भएमा पहिलेको क्लिप बनाउनुहोस्, एक वर्षभन्दा पछिका जुन कार्यक्रमहरू अहिले नै भन्नुहोस्। तपाईँले मैले भने अहिले पनि तपाईँलाई विस्तारको दिएँ। 165 वटा निर्वाचन क्षेत्रमा, मेरोमा निर्वाचन क्षेत्रमा मात्रै मैले तपाईँको पारदर्शी ढङ्गले जनताका त्यहाँका प्रतिनिधिहरूसँग बसेर छलफल गरेर अनि कार्यक्रम ल्याएको छु। जनताका त्यो मैले काङ्ग्रेसले कि दिएन, राप्रपाले दियो कि दिएन, कसले हो को हिँड्छ, मैले जनतालाई सुख हुन्छ कि हुँदैन, दिन्छ कि दिँदैन भन्ने आधारमा बिना पूर्वाग्रह राजनीति कुनै पनि राखेर आज म माथि जो राजनीतिक ढङ्गले प्रतिशोध सार्नु खोज्दैछन् साथीहरू, म अहिले त्यति अझै बोलेको छैन आउला त्यति। यदि राजनीतिक प्रतिशोधकै कुरा हो भनेदेखि अनि सकभर नगरौँ भन्ने पक्षमा छु। मैले कहिले पनि पूर्वाग्रह राखेँ, मैले राजनीति आँखा दृष्टिकोणले कहिले पनि मैले व्यवहार गरेको छैन। मैले गरेका काममा अनि नेकपाका मान्छे मात्रै, मेरा मतदाता मात्रै अनि त्यसपछि हिँड्नुपर्छ भनेको छैन। मलाई भोट दिने मान्छे मात्रै हिँड्नुपर्छ मैले भनेको छैन। जसले दिएको छ आज त्यो कर्णालीको तलको पानी माथि ओखरे सिँचाइ हुँदैछ, त्यहाँ के अनि मेरा पार्टीका मान्छे मात्रै, मेरा मतदाता मात्रै अनि त्यसपछि त्यहाँ सिँचाइ गर्छन्, सोल्टाको के गर्छन्, सोल्टामा भएको मिनी ग्रेड अनि केही गर्छन्। अनि अब जुन त्यहाँ बाटो बन्दैछ त्यो किन अहिलेसम्म बने? त्यो चिसा पानी त तपाईँको 17 सालदेखिको हाट बजार हो, अहिलेसम्म किन भएन? अब हुँदैछ। तपाईँलाई त्यसको भौतिक, त्यसको सम्पूर्ण त्यसको रूप र त्यसको आवरण नै त्यसको परिवर्तन हुन्छ कैलाली। यो लेखेर राख्नुहोस्। म उहाँहरूलाई भन्न चाहन्छु मेरा आलोचक साथीहरूलाई, योभन्दा पहिलाको अवस्था र आज के के मान्छे अताले के होला भन्दा हिजो अनि त्यसो तपाईँको ग्राभेलिङका लागि निवेदन दिने, जनताको नाममा बाटो अनि बनाउँछु भने बालुवा हालेर अनि पैसा खानेहरू अहिले खानु नपाएर अत्तालिरहेका होलान्। अनि हिजो जनताको नाममा रकम लिने पुल बनाउँछु भने त्यो पैसा कुम्ल्याउनेहरू आज आत्तिरहेका होलान्। हिजो जनताको नाममा मन्दिर बनाउँछु भने अनि पैसा खानेहरू, हिजो अनि स्कुलको नाममा त्यसो तपाईँको महायज्ञ बनाएर लाएर अनि त्यो पैसा हरिसाब नबुझाउनेहरू खानेहरू आज ठुल्ठुला सोचले गरिरहेका छन्। र तपाईँको साँच्चैभन्दा व्यभिचारी सोच भएकाहरू आज अनि त्यसो यो ढङ्गले अत्तालिरहेका छन्। जसले आफ्नो अनि त्यसो बिहे गरेको श्रीमतीलाई सम्मान नगर्नेहरू, म साथभर व्यक्तिगत तहमा नजाउँ भन्ने तहमा छु। र जसले साँच्चैभन्दा आफ्ना बाबालाई सम्मान नगर्नेहरू अनि जसले जनतालाई सम्मान नगर्नेहरू आज त्यो नपाएका कारणले अत्तालिरहेका छन्। सकभर त्यता नजाउँ। म फेरि पनि भन्छु, राजनीतिक सहिष्णुताको वातावरण निर्माण गरौँ। भएका कुराहरू यदि मैले गरेका केही त्यस्ता कमी कमजोरी छ भने त्यसलाई निर्मम ढङ्गले प्रहार मैले भनिरहेको छु। तर हुँदै नभएका चिज मलाई त डर के छ भन्दा भोलि कुन दिन त्यहाँको जनप्रतिनिधि अनि झपट रावलले त त्यसै तपाईँको यहाँ हिँड्दैबाट अनि त्यसै पकेट मार्यो अथवा हेलिकप्टरले अपहरण गर्यो भनेर न्युज आउनु बेला हो। तपाईँले यो यसै गरी गयो भनेदेखि जुन ढङ्गले गर्दैछ नि, अब भोलि गएर झपट रावलले त्यो 30 किलो सुन त झपट रावलले अनि त्यसले लिएको थियो भनेर पनि न्युज आउनु बेला। अनि तपाईँको पारिपट्टिबाट सीमा पारबाट अनि त्यसै यो सबै झपट रावलको सेटिङ हो भनेर न्युज आउनु बेला हुने। यो तहले यो खालको राजनीतिले म आउनुहोस्, राजनीति प्रतिस्पर्धा गर्नुहोस्, विकासका प्रतिस्पर्धा गर्नुहोस्, सँगैसँगै जाउँ। यति बेला यी सानातिना नचाहिने कुराहरूमा हुँदै नभएका कुरामा अल्झिने बेला होइन। त्यसैले जनताको सुख, जनतालाई आनन्द, जनतालाई सुविधा के गर्दा हुन्छ त्यो मिलेर गरौँ भन्न चाहन्छु।
सांसदज्यू, हामी अन्तिममा छौँ। यो नागरिकको आस्थामाथि खेलवाड गर्ने काम पनि यति बेला गर्न खोज्दैछ, धर्म जस्तो कुरालाई पनि दुष्प्रचार गर्न खोज्दैछ, होली वाइनका कुरा बाहिर ल्याइँदैछ। यो वास्तवमा होली वाइनको कुरा के हो? यति बेलाको सरकारले मात्रै क्रिस्चियनहरू कार्यक्रममा सहभागी भयो, यहाँभन्दा पहिला पनि हुन्थे अन्य सरकारहरू?
म यति भन्छु, नेपालको संविधानमा को भयो को भएन म त्यता पछि जाउँला। म नेपालको संविधानमा हामी यो सैद्धान्तिक हिसाबले धर्मनिरपेक्ष हाम्रो मुलुक हो। हामी कुनै धर्मलाई दाग, कुनै धर्मलाई बास लाउन पाउँदैन, राज्यको कुनै पनि धर्म हुँदैन, पहिलो कुरा। दुई, तपाईँको अनि जे ढङ्गले त्यसपछि त्यो भयो त्यो त्रुटिपूर्ण थियो, त्यो गल्ती नै हो। तर योभन्दा पहिला भएका प्रधानमन्त्रीहरूले सम्मान लिनुभएको छ र प्रमाण लिनुभएको त्यो जो जो साथीले उठाउनु भएको छ उनीहरूले पनि ल्याएको छ। त मैले अहिले पनि भनिसकेँ यो त्रुटिपूर्ण नै हो, यो कमीको गल्ती नै हो। किन भन्दा यो राज्यको धर्म हुँदैन। तर जो साथीहरू चर्को स्वरले उठाइरहनु भएको छ उहाँहरूका सबैले एकचोटि हेर्नुहुन्छ, म सबैका विभूषणहरू पदकहरू म बाहिर सार्वजनिक गर्न सक्छु, तपाईँहरूले पाउनुभएको बाहिर। त्यसैले गर्दा यसलाई सच्याउनुपर्छ। जोसुकै हामी धर्मनिरपेक्ष मुलुक हो, यहाँ हामीले कुनै धर्मलाई नजिक कुनै धर्मलाई टाढा गरेर जानु हुने, कुनै धर्मका लागि बलजबस्ती गर्ने। यदि कसैले धर्म परिवर्तनका नाममा अथवा धर्मलाई बलजबस्ती गरेर लाद्ने काम, धर्मका नाममा कुनै त्यस्तो खालको दबाब दिने काम, समाज भाँड्ने काम यदि गरेको छ भने त्यो कानुनको दृष्टिले त्यो गैर कानुनी हुन्छ, त्यो अपराधजन्य हुन्छ, त्यसलाई कारवाही गर्नुपर्छ।
अब यो जनतामा यहाँ रुचाइनु भएको व्यक्ति हो कि होइन हामीले बोलिरहनु पर्दैन। यहाँकै नेतृत्वमा कैलालीमा निर्वाचन सम्पन्न भएको थियो, राम्रो परिणाम आएको थियो, जनताले देखाएको छन्, सारा दुनियाँले देखाएको छ। यति बेला यो जुन एकपक्षीय ढङ्गले निरन्तर जुन प्रहार भइरहेको छ नेकपामाथि र नेकपा स्थानीयदेखि केन्द्र तहसम्मका कार्यकर्ता नेतामाथि, यसले गर्दा तपाईँका युवा सङ्घका साथीहरू कार्यकर्ताहरू आक्रोशित भएको मैले पाएको छु। उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ अन्तिममा?
म फेरि पनि उहाँहरूलाई के भन्न चाहन्छु भन्दा हामी जिम्मेवार बन्नुपर्छ। हामी जिम्मेवार बनेनौँ भनेदेखि हिजो गैर जिम्मेवार बनेकाहरूले शासन गरेको बेला के परिस्थिति भयो त्यो नहोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। किन भन्दा जनप्रतिनिधि जुन झक्कु सुवेदी जिल्ला सभापति हुनुहुन्थ्यो, उहाँलाई जनप्रतिनिधिलाई अनि कुनै तत्कालीन अमुक अनि पार्टीका सरकार भएको बेला जनप्रतिनिधिलाई जनताको मतलाई जनताको साँच्चैभन्दा जनप्रतिनिधिको अपहेलना गर्दै अनि खुट्टा चिर्ने काम भएको थियो, पिन ठोक्ने काम भएको थियो, निर्मम यातना दिने काम भएको थियो। त्यसैले हामी त्यो गर्नु चाहन्न, त्यो गर्नु हुँदैन। र राजनीति राजनीति ढङ्गले आउनुहोस् र आफ्नो मुद्दा एजेन्डाका साथ जनताको मत जितौँ, जनताको बिचमा काम गरौँ। जनताले अनि त्यसपछि आज हामीलाई पताएका छन्, तपाईँहरूले राम्रो काम गर्यो भनेदेखि अनि कसैले राम्रो काम गर्यो भोलि उसलाई पत्याउन सक्छ। यदि हामी जनताका बिचमा जाउँ, हामीले गरेका काम जे जे छन् ती तल लैजाउँ अनि स्वाभाविक ढङ्गले जुन गलत कुराहरू आइरहँदा यदि गलत कुरालाई अनि चुपचाप बसेर सहने पनि त्यो पनि अपराध। तपाईँको बुर्जुवा कानुनले पनि के भन्छ भन्दा अपराध गर्ने मात्र अपराधी होइन, अपराधलाई हेरिरहने, ठुलो ठुलो हेरिरहने, साथ दिने पनि अपराधी। त्यसैले म युवा सङ्घ लगायतका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, साथीहरूलाई, नौजवानहरूलाई के भन्न चाहन्छु भन्दा हामी धैर्यतापूर्वक अगाडि बढ्नुपर्छ, जिम्मेवारीपूर्वक ढङ्गले अगाडि बढ्नुपर्छ। र यदि त्यस्तै ढङ्गले गयो भनेदेखि तपाईँहरूले जुन विचारको रिटर्न उसमा आएको छ त्यसलाई त्यही ढङ्गले प्रतिवाद गर्नुहोस् र गलत कुराका विरुद्ध अनि सचेततापूर्वक अनि प्रतिवाद गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, अन्तिममा हामीलाई हेरेर सुनेर बस्नुभएका तमाम आदरणीय श्रोता दर्शक महानुभावलाई के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भन्दा तपाईँका बिचमा मैले खाएका गरेका वचनहरू, बाचाहरू रिटर्न वा मौखिक जे छ म निरन्तर ढङ्गले त्यो युवा उद्यमी बनाउने कुरा होस्, औद्योगिक क्षेत्र खोल्ने कुरा होस्, बुढाबुढी ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कुरा होस्, यी अथवा बालबालिकालाई सम्मान गर्ने कुरा होस्, यी सबै कुराहरू अनि तपाईँहरूको बिचमा तपाईँको प्रतिनिधिले यसको काम थाल्ने गरेको छ, बजेट विनियोजन गरेको छ र कार्ययोजनाहरू ल्याएर अगाडि आएको छ। यीहरूसँग गरेका बाचाहरू निरन्तर ढङ्गले म पुरा गर्छु र मेरो टिमले पुरा गर्छ। तल लागिरहनु भएको छ, स्थानीय तहका साथीहरू लागिरहनु भएको छ, म अहोरात लागिरहेको छु र तपाईँहरूले कुनै पूर्ण बिना पूर्वाग्रह, बिना हिचकिचाहट तपाईँहरूले केही समस्या छन् भने मलाई निर्वाध ढङ्गले भन्न सक्नुहुन्छ र म तपाईँहरूको एउटा साँच्चै भन्दा फेरि पनि भन्न चाहन्छु, म कुनै राजा महाराजाको छोरा होइन, म कुनै सामन्तको छोरा होइन, म तपाईँहरूको एउटा छोरा हो, म तपाईँहरूको सेवक हो, म मालिक बन्नु खोजेको होइन, म सेवक हो। र तपाईँहरूले मैले निर्वाध ढङ्गले तपाईँहरूका दुःख सुखको कुरा मलाई भन्न सक्नुहुन्छ, मेरो टिमलाई भन्न सक्नुहुन्छ र कहाँ कहाँ समस्या भयो त्यो तपाईँहरूले निसङ्कोच भन्नुहोस्। त्यो पुरा गर्नको लागि म अहोरात लाग्नेछु भन्ने कुरा भन्न चाहन्छु। र गलत कुरालाई, आएका कुराहरूलाई अनि त्यसपछि जुन गलत ढङ्गले तल दिगमरी पार्ने कुरामा कुनै पनि सत्यता छैन। र बुवा आमा दिदीबहिनीलाई म के भन्छु भन्दा तपाईँको अभिमतको कहीँ पनि अपहेलना हुन दिँदैन र म कहीँ पनि जनताको नाममा आएका हिजोकाहरूले जुन ढङ्गले त्यसले तपाईँको गरे कमिसन खानु पनि दिन्न, म खानु पनि खान्न, भ्रष्टाचार हुनु पनि दिन्न र म गर्नु पनि गर्दिनँ। र कहीँ कतै कसै कुनै प्रकारले यसको अफवाह फैलाएको छ भनेदेखि तपाईँहरू विश्वास नगर्नुहोस्, यसको प्रमाण बेगर तपाईँहरूले कुनै पनि त्यसमा विश्वास नगर्नुहोस् भन्ने कुरा पनि हार्दिक तपाईँ अनुरोध गर्न चाहन्छु र म गर्दिनँ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु।
हुन्छ, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
राजा राम तल राम बाबु राम बगत राम कीर्ति राम कल राम सोराजा सोराजा हपति पर छाजा छति पौलीको सभाजिका माननीय सभासद की सभाजिका खाजी त महाराजा।